तपाईँले सुरुवातदेखि डायमन्ड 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 भन्नुभएको छ नि त। डायमन्डलाई चाहिँ त्यो के भन्छ, जुहारी कि कसले पोलिस गर्ने हो कि डायमन्ड आफै पोलिस हुँदैन।
होइन, मैले पोलिस गरिरह हो, पोलिस गरी गरी बेबी भयो होइन, फिल्म बाहिर बन्यो होइन, त्यही भएर पोलिस मैले एभ्री डे गरिरहेको हुन्छु।
तपाईँ खोइ त गर्नुहुन्न पोलिस, के गर्नुहुन्छ हुन्छ पोलिस गरेर तपाईँ
होइन, उहाँको कम
कमजोरी के छ दिपिका? धेर पोलिस गर्नुहुन्न। फाइनल्ली बुवा मुवा बन्दैछौँ भन्ने त्यो दिनको एक्साइटमेन्ट के थियो?
म त रोएको थिएँ उसँग, मैले पनि भनेको थिएँ
तपाईँ जहीँ रुनु हुँदैन, तपाईँ जे हुँदै रुनुहुन्छ तपाईँ।
होइन, उहाँले
अनि त्यो कुरालाई लिएर चाहिँ
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
सम्बन्धमा डर के छ यहाँहरूको?
ऊभन्दा अगाडि म मऱ्यो भने ऊ कसरी बाँच्छ म बिना जस्तो लाग्छ, मलाई त्यही डर लाग्छ।
त्यस्तो नभन्ने यार, पीडा हुन्छ मलाई अहिले नै फेरि। त्यस्तो सोच्नै हुँदैन नि। तिम्रो हात समाएर यात्रा गरिरहन पायो भने दुनियाँलाई जित्दिन्छु, यति हो स्योर चाहिँ। केटी मान्छेलाई हामीभन्दा ज्यादा मुड स्विङ्स हुन्छ, लाइक उनीहरूको स्ट्रक्चर आफ्नो नेचरले गर्दाखेरि पनि एउटा टाइम पिरियड सबै कुराले गर्दाखेरि हुन्छ। तर हामीले ह्यान्डल गर्ने कुरा के भने त्यो टाइममा केटा मान्छेले कसरी हुन्छ राइट वेबाट ह्यान्डल गर्नु। एउटा छोरी मान्छे सब कुरो ड्याडी मम्मी सबै दुनियाँ संसार छोडेर मसँग आएको छ, के को कारणले? एउटा मायाको कारणले। म कसको छोरा के कसो सबै कुरा मेरो लाइफ मेरो लागि उसले आफ्नो थर बदलेको छ यार, सानो कुरा हो र।
तपाईँ फेरि कस्तो जिद्दी हुनुहुँदो रहेछ नि त आफ्नो सिनेमाको लागि, आफ्नै श्रीमतीलाई कति दुःख दिनुभयो
अहिले पनि मलाई त्यो कुराले चाहिँ कहिलेकाहीँ गिल्ट नै हुन्छ जब मेरो बेबीलाई देख्छु। जोमसोम गएँ म, मेरो त्यत्रो इन्भेस्टमेन्ट गयो होइन, त्यो नगरेको भए मेबी मेरो 50 लाख रुपियाँ बच्थ्यो।
कुरा फिल हुने कुरादेखि लिएर सबै आफ्नो लाइफको रियालिटी अनेस्ट भएर सबै कुरा सेयर गरिसकेका थियौँ कि। सो केही कुरा पनि हामी बिच लुकेको छैन, लुकाइएको छैन, होइन? जे देख्नुहुन्छ तपाईँले सत्यता नै देख्नुहुन्छ,
अनि एज अ हस्बेन्ड त म बेस्ट हस्बेन्ड हो फेरि, किनभने म अब त्यो त स्योर छु नि, त्यो मै स्योर भएन भने त दुनियाँलाई कसरी स्योर हुन्छ?
आफै? सबै कुरा सुम्पिएको छ, त्यो मोबाइलमा के छ?
हो, त्यो हुनाले त्यो चाहिँ दिनुपर्छ।
केही पनि छैन।
मेरो त सबै पासपोर्टहरू उहीँसँग छ, त्यही भएर मलाई झगडा पर्दैन।
करेन्ट्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि एकदमै मायालु जोडी उपस्थित रहनु भएको छ। निर्देशक र अभिनेत्रीको यो जोडी अत्यन्तै सफल रहेको छ वैवाहिक जीवनको हिसाबले कुरा गर्नुपर्दाखेरि। चलचित्र निर्माण र अभिनयको हिसाबले थोरै काम गर्नुहुन्छ, तर केही स्तरीय र राम्रो काम गरौँ भन्ने सोच र योजना सधैँ उहाँहरूको रहने गरेको नै छ। आज हामीसँग कुराकानी गर्नको लागि र आफ्ना मनका कुरा साट्नको लागि अभिनेत्री दिपिका परसाई र निर्देशक दिवाकर भट्टराई उपस्थित रहनु भएको छ। दिवाकर र दिपिकाको प्रेम यहाँहरूमा जगजाहेर रहेको छ। उहाँहरूको वैवाहिक जीवन पनि जगजाहेर नै रहेको छ। आफ्ना सामाजिक सञ्जालहरूमा आफ्ना प्रेमिल पोस्टहरू उहाँले अत्यन्तै धेरै गर्नुहुनेछ। आजको यो मनका कुरामा हामी उहाँहरूसँग प्रेम, उहाँहरूको व्यक्तिगत जीवन, उहाँहरूको मनसम्म पुग्ने कोसिस गर्नेछौँ। त्यो सँगसँगै उहाँहरूको चलचित्र मायावी यही फागुन 14 गतेबाट रिलिज हुँदैछ। हाम्रो टिमको तर्फबाट उहाँहरूको टिमलाई सफलताको धेरै धेरै शुभकामना। करेन्ट्स प्रेजेन्ट्स मनका कुरा मदनसँग कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
अब तपाईँहरू मायावी लिएर आउनु भएको छ। मायावी भनेको माया, माया भनेको मनमा हुन्छ, अनि हामी मनका कुरा साट्छौँ होइन? सो मदनसँग मनका कुरा साट्छौँ हामी।
मदनसँग
तपाईँहरू पहिलोपटक आउनुभएको छ मेरो स्टुडियोमा, मेरो सोमा, तपाईँहरूलाई स्वागत छ फेरि पनि। कहाँबाट सुरु गरौँ कुरा भन्नु त, मायावी कि मनबाट?
मायावी मायावी भनेकै मनका कुरा हो, होइन? जताबाट गर्दा पनि केही फरक पर्दैन।
दिवाकर दाईबाट सुरु गर्छु र I think रस, टेन्सन, थकान दाईलाई धेरै छ होइन? के भइरहेछ यो डिरेक्टर अनि पब्लिसिटीमा यसरी दौडिनु पर्दा?
यो चाहिँ नदौडाउनु पर्ने हो म होइन, म त आजै थाकेँ होइन, किन म पहिलेदेखि नै त्यति धेरै पब्लिसिटीमा आफूलाई इन्टरटेन गर्दिनँ, आफूलाई चाहिँ पर्सनल्ली। अब सिनेमाको पब्लिसिटी त गर्नुपर्छ, म चाहिँ सिनेमा बनाएर आफ्नो पब्लिसिटी नगरौँ जस्तो लाग्छ, तर अब गर्नुपर्ने हुँदो रहेछ फेरि। अब अडियन्सलाई मैले हुन्छ नि आफूलाई सिनेमाबाट भन्न चाहन्थेँ, तर मैले आफूले अहिले पनि भन्नुपर्ने छ। त्यस कारणले अब ठिकै छ, यो पनि एउटा किसिमको सिनेमा जस्तो बनाउने कर्म हो, प्रमोसन नै एउटा कर्म हो। Doing well.
So inform त गर्नु पऱ्यो नि त अडियन्सलाई।
अब महसुस पनि गर्नुभयो होला नि त कलाकारलाई पब्लिसिटीमा हिँड्न कति हेक्टिक हुँदो रहेछ भनेर।
गाह्रो गाह्रै रहेछ, यो अलिक गाह्रै काम रहेछ।
दिपिकालाई चाहिँ धेरै समय पछाडि आउँदै हुनुहुन्छ चलचित्र मार्फत, के अनुभूति भइरहेको छ मनमा?
म त इन्जोय गरिरहेको छु। अलिकति स्ट्रेसफुल त डेफिनेटली भइहाल्छ होइन, लगभग अब लामो समयको ग्यापमा यो कुराहरू लगभग लगभग बिर्सेको जस्तो लागेको थियो नि त, फेरि तपाईँहरू सबैजना त्यही एनर्जीको साथ हुनुहुन्छ, सो त्यो कुराले अलिकति इन्करेज नै गरिरहेछ। I'm really hopeful अनि अलिकति भनिहालेँ स्ट्रेसको बावजुद पनि रमाइलो भइरहेछ, इन्जोय गरिरहेको छु।
आफ्नै श्रीमानसँग हिँड्दा चाहिँ यो फाइदा हुन्छ कि यता कपालमा आयो भने मिलाइदिने, केही भयो भने मिलाइदिने होइन, त्यो पनि फाइदा हुन्छ।
को एक्टरले पनि गर्छन् आजकल त, गर्छन् गर्छन्।
ए हो। अब पहिला यहाँहरूको कुरा गरौँ होइन, अनि फेरि मायावीमा पनि आउला, रिलेट गर्दै जाउँ न व्यक्तिगत जीवन पनि मायावीसँग, अब लेखन पनि दिवाकर दाईकै छ, त्यही भएर अब मायाकै फिलिङ्सहरू नै एक्सप्रेस गर्नुभयो होला।
जोडिएको छ,
झन्डै 9 वर्षको प्रेम, 5 वर्ष जतिको विवाह, अहिले त एउटा सन्तानको मातापिता पनि होइन, कस्तो आनन्दको लाइफ चलिरहेछ नि त यहाँहरूको होइन। 9 वर्ष अगाडि दाई फर्स्ट टाइम दिपिकालाई देख्दा के थियो मनमा?
मजाको छ। एउटा फोटो देखेँ मैले, भनाइदिन्छु, एउटा फोटो देखेँ, फोटो देखेपछि त्यो फोटोले मलाई यसरी एट्र्याक्ट गर्यो। मैले त्यसपछि धेरै अडिसनहरू पनि लिएँ, मान्छेहरूलाई पनि भेटेँ, फेरि पनि ब्याक टु म त्यो फोटोकै मान्छे हो, मेरो क्यारेक्टर ऐश्वर्या चाहिँ भन्ने मेरो दिमागमा जहिले पनि भइरहन्थ्यो। अनि उनलाई मैले कल गरेँ, कल गरेपछि मेरो I think exam चलिरहेको छु, म घरमा छु, अहिले त्यस्तो सोच छैन मेरो सिनेमा गर्ने भनेपछि त्यहीँबाट कुरा सकियो। फेरि मेरो सिनेमा राइटिङको क्रममा अलिकता डिले हुँदै गयो। अनि त्यसपछि अब त सकियो होला इक्जाम, फेरि पनि कल गरेँ, फाइनली 1 2 3 चोटि आफूले गरिसकेपछि भेट्ने कुरा भयो। अनि अब भेट्दाखेरिको इमेज भनेको चाहिँ अब बस्नेको छ नि, अब हिरोइनलाई भेट्न आउँदाखेरि एज अ डिरेक्टर आफूमा भेट्न जाँदाखेरि जुन एपिरेन्स हुन्छ होइन, जे भए नि टक्क हिरोइन हुन्छ नि, त्यो एक्सपेक्ट गरेको थिएँ मैले, किन फोटो हेर्दाखेरि। अनि उहाँ त ऊ त एकदम सिम्पल बनेर तलदेखि माथिसम्म टक्क फर्मल ड्रेस लगाएर आउँछ। त्यसपछि मेरो आधी एक्सपेक्टेसन त्यही लुज भयो, ऐश्वर्या त होइन मान्छे भन्ने भयो फेरि। अनि मैले अर्जुन दाईलाई गएर, दाई खै मलाई त लागेन दाई भने यसरी। अनि दाइले फोटो देखाऊ भन्नुभयो, फेरि हेऱ्यो फोटो, अनि भाइ यो केटीलाई बोलाऊ, बहुत राम्रो छ। अनि मैले ल एकचोटि बोलाउँछु भनेर रिक्वेस्ट गरेर अफिसमा बोलाएँ। अनि बोलाइसकेपछि फर्स्टमा त मैले त्यति सिनेमामा कन्भिन्स भएको थिएन, एकचोटि अफिसमा त आउनु त भनेर मैले कन्भिन्स गरेँ। अनि आएपछि अर्जुन दाइले सबै कुरा सुरा भयो, ल भाइ हिरोइन चाहिँ हो, कसरी फकाउनु तिम्रो कुरा भयो, हिरोइन चाहिँ हो भनेर अर्जुन श्रेष्ठ दाई, रमेश दाईहरूले भन्नुभयो होइन, अनि निर्मल दाईहरूले सबैले भन्नुभयो। अनि भनिसकेपछि चाहिँ अब त्यहाँबाट सुरु भयो भनौँ न फर्स्ट त्यो मेरो एउटा एक्टरको जर्नी
फिल्मकै लागि फकाउन त्यस्तो गाह्रो परेको रहेछ, झन् रियल लाइफको लागि फकाउन त।
गाह्रै परेको थियो। एउटा छ फर्स्ट डे हाम्रो भाटभटेनीमा सुटिङ भइरहेको थियो I think होइन, भाटभटेनीमा। अनि त्यसको अगाडि पनि उहाँलाई थाहा थिएन कि रमेश दाई हिरो फिल्मको, अनि पछि थाहा भएछ। अनि बोलाएर मलाई एक दिन वर्कसपमा आइरह मान्छे आउने छोड, अनि के भयो के मैले मेसेज गरेँ के भयो, अनि एकचोटि भेटौँ भनेर बानेश्वरमा भेटेँ, भेटेपछि अनि मैले फिल्म नगर्ने भएँ यसो सोचेको, फेरि अब रमेश दाई र मेरो अलिकति पेयर पनि नहोला कि यस्तो भयो भन्छ फेरि। अनि फेरि कन्भिन्स गरेँ होइन। अनि त्यो फाइनली कन्भिन्स भयो, बेला बेलामा आउने त्यति हुन्छ नि, बेला बेला मिलाएर कहिलेकाहीँ आउने, वर्कसपमा पनि नआउने। अनि सुटिङ फर्स्ट डे भाटभटेनी थियो। अनि अब सुटिङमा गइसकेपछि त एज अ डिरेक्टर आर्टिस्टै हुन्छ नि त। अनि त्यसपछि अब फर्स्ट डे सुट गरिसकेपछि त बेलुका यति लामो मेसेज आयो, सर म यो फिल्डको लागि होइन रहेछु, होइन लाइक मैले यस्तो सोचेको थिइनँ, लाइक म बरु अलि रेडी भएर आउँछु तर अलिक पछि नै गरौँ प्रोजेक्ट भन्छ, अब सुटिङ भइसकेको छ होइन। अनि त्यस्तो गर्दै गर्दै कन्भिन्स गर्दा गर्दै ऐश्वर्या सकियो भनौँ न, अलमोस्ट सकियो।
ऐश्वर्या सकियो।
कन्भिन्स गर्दा गर्दै प्रेमिका पनि भन्नुभएछ।
फिल्म सकिँदा ओर्दा
हजुर, सकिँदा ओर्दा ड्युरिङ सुटै जे होस् राम्रो लाग्यो, चिनजान हुँदै गयो।
अलमोस्ट ड्युरिङ सुट।
सो चिनजानको क्रममा मन पर्दै गएको हो कि त्यो एकैचोटि लभ एट फर्स्ट साइट, वा यो त एकदम ह्यान्डसम रहेछ अथवा यो एकदम ब्युटिफुल रहेछ भन्दा पनि अपियरेन्सले भन्दा पनि बिहेभियरले ग्रेजुअली मन पर्दै गयो दुईजनालाई।
अब दिवाकर दाई त जहाँ पनि अघि अलिकति दाई पार्किङमा जाँदाखेरि हामी भन्दै थियौँ कि जहाँ पनि चटक्क परेर होइन, हिँड्दाखेरि चटक्क होइन, स्मार्ट बनेर अलवेज सुटेड बुटेड हो दाई, जहाँ पनि प्रेजेन्स हुँदा तपाईँको फर्स्ट इम्प्रेसन के थियो?
मेरो चाहिँ ठ्याक्कै अपोजिट थियो होइन। फर्स्ट इम्प्रेसन मैले अब यो भन्दाखेरि कस्तो लाग्ला, तर मैले उहाँलाई जस्तो नर्मली एउटा मान्छेको माइन्डमा चाहिँ डिरेक्टर भनिसकेपछि चाहिँ मैले चाहिँ यो एक्सपेक्ट गरेको थिएँ कि सुटेड बुटेडवाला होइन, जुन चाहिँ एकदम एक्सपेक्टेसन भर्सेस रियालिटी भयो मेरो केसमा चाहिँ।
के भएर आउनु भएको थियो दाइ फेरि?
उहाँलाई मैले चाहिँ कस्तो भयो भने एउटा पान पसलमा देखाएको थिएँ, पान पसलको बाहिर, अनि त्यो पान पसलको बाहिर चाहिँ पान खाइराख्नु भएको थियो कि, अनि जे होस् उहाँ नै हो डिरेक्टर भन्दा एकदम त्यो हुन्छ नि, मैले उहाँलाई के भन्छ होइन होला भन्ने खालको भयो क्या मलाई, यस्तो त कसरी डिरेक्टर हुन्छ, मेरो माइन्डमा त डिरेक्टरको त एउटा इमेज चाहिँ डिरेक्टर यस्तो हुन्छ होला भन्ने थियो नि त, त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट पाएँ।
पान खाँदैन।
पान खाइराख्नु भएको थियो, अनि यस्तो त होइन होला, उहाँ त होइन होला नै भन्ने थियो मलाई। अब पछि अब जे होस् बोलचाल भयो, कुराकानी भयो, जे होस् उहाँको इम्प्रेसन जुन थियो एउटा डिरेक्टर भन्दाखेरि यस्तो हुन्छ भन्ने खालको भन्दा चाहिँ फरक नै भेटेँ मैले चाहिँ सुरुको टाइममा चाहिँ।
अनि ऐश्वर्या एउटा यस्तो अमेजिङ फिल्म बन्यो होइन, त्यो पनि उयो तपाईँ नआउँदै हामी कुरा काट्दै थियौँ अघि होइन, यस्तो राम्री दिपिका थियो, तपाईँले यस्तो राम्रोसँग प्रेजेन्ट गर्नुभएको थियो तपाईँले, तर यो मायामा पारेर कम्तीमा यत्रो वर्षमा 15-20वटा फिल्म गर्नुपर्ने मान्छेलाई आफ्नै हिरोइन आफ्नै रानी बनाएर किन लानुभयो?
यसमा चाहिँ म भन्छु है त, यस्तो भयो, उहाँले कहिले पनि मायामा छायामा पार्नुभएको होइन, होइन, टु बी भेरी अनेस्ट यो कुरा चाहिँ मैले भन्नु पनि पर्छ। कस्तो भयो भने समय सिचुएसन त्यतिखेर त्यस्तै हुन गयो, बिहाको लगत्तै जब हामी प्रेममा भयौँ, प्रेमको तुरुन्तै हामीले बिहा गऱ्यौँ, लगभग 1-1.5 वर्षमा बिहा गऱ्यौँ। बिहा भइसकेपछि कोभिड भयो, कोभिड भइसकेपछि यो बिचमा नगर्ने कुरा पनि थिएन कि, मुभी गरि नै राखेको थियौँ, गर्ने माइन्डसेट पनि थियो। मेरो लाइफको त मैले भनिहालेँ एकदमै ठुलो ब्याकबोन, बिग सपोर्ट सिस्टम र सधैँ पुसिङ फ्याक्टर भनेकै दिवाकरजी हो होइन। सो उहाँले मलाई नगर अथवा एउटा हुन्छ नि तिम्रो चाहिँ प्लेस एउटा वाइफको मात्रै हो अथवा घरमै मात्रै सीमित हुनुपर्छ भनेर कहिले पनि भन्नुभएको होइन र भन्नु पनि हुन्न डेफिनेटली। उहाँले त जहिले पनि मलाई तिमी डायमन्ड हो, डायमन्डले चाहिँ आफ्नो भ्याल्यु बुझ्नुपर्छ होइन, तिमी काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, तिमी जस्तो मान्छेको खाँचो छ इन्डस्ट्रीलाई भनेर जहिले पनि मेरो बिगेस्ट सपोर्ट सिस्टम हो भन्न चाहन्छु। सो उहाँको चाहिँ यो कुरामा केही पनि त्यो जे कुरा आए र जे तपाईँहरूले सुन्न आरोप खेप्नु भएको छ त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट पर्सन हो उहाँ।
म आरोप मात्रै खाइरहेको छु यहाँ चाहिँ यो। इभन मैले कतिपय सिचुएसनमा मैले आफ्नै हुन्छ नि, अब बुढीले मलाई त के त पैसा आउँथ्यो, बुढी पपुलर भइरहन्थ्यो क्लियरली होइन होइन भइरहन्थ्यो।
तर त्यही त फेम पपुलारिटी भन्ने कुरा कसलाई मन पर्दैन र होइन।
मैले साइन गरेर आउँथ्यो, अनि साइन गरेर आएपछि उसलाई के के एक दुईवटा फिल्म त गएर वर्कसप गएर नै उसले छोडेछ। अनि साइन गरेर आउँथ्यो, पैसा टक्क लिएर आउँथ्यो, मैले पैसा उसलाई दिने ल्याएर टक्क रेडी राखिरहन्थ्यो, उसले खर्च पनि नगर्ने। उसलाई मन पऱ्यो भने होइन बुढो फिर्ता गर्दै आएर त्यो भाइब्स आएन मलाई फिल्म गर्ने अहिले भनेर अब यतिकै छोड। उसले I think 4-5वटा फिल्म त 3 कि 4वटा फिल्म त पैसै रिटर्न गरेको छु लिएर पनि
यस्तो भयो त्यतिखेरको समयमा चाहिँ किन त्यो भयो भन्दाखेरि एउटा त मैले भनिहालेँ त्यतिखेरै कस्तो भने म अलिकति आफू पनि एकदमै फ्यामिली ओरिएन्टेड पर्सन हो के, र प्रिपेयर पनि थिइनँ, वेल प्रिपेयर थिइनँ, अलिकति राम्रोसँग प्रिपेयर भएर आउनु मन लागेको थियो आफूलाई।
प्रिपेयर।
कतिपय कुराहरू यो इन्डस्ट्रीको विषयमा थाहा थिएन होला होइन हिजो आउँदाखेरि कि, अनि राम्रो भएर आउँदाखेरि चाहिँ फरक पर्छ। अलिकति मलाई पनि आफूलाई पनि वर्क गर्नलाई समय चाहिएको थियो, प्लस आफ्नो म्यारेजलाई पनि वर्क गर्नलाई अलिकति समय चाहिएको थियो। सो यी कुराहरूले गर्दाखेरि चाहिँ के भन्छ ग्याप जस्तो देखिएको हो, तर यसमा अरू केही पनि छैन त्योभन्दा बाहेक चाहिँ
मैले त जहिले पनि फिल्म गर, लाइक काम गरौँ गर भन्ने नै हो, किनभने म आफ्नो यो फिल्डको भएपछि म त उसको कारणले म मेरो उसको कारणले पनि चिनिन चाहन्थेँ।
सिचुएसनै त्यस्तै भयो कि
हुन्छ नि कहिले त मान्छेलाई ए वाइफ यस्तो भन्ने त्यो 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 भयो कि म हिरोइन बिहे नै गर्ने थिइनँ नि होइन। त्यो एउटा ऊ मात्रै उसको एउटा लाइमलाइट हुन सक्ने किन सबै पोसिबिलिटी थियो, किनभने ब्याकमा म थिएँ, आफ्नै प्रोजेक्टहरू थिए। तर उसलाई अब सेकेन्ड टाइममा चाहिँ हामी दुईजनामै यति हरायौँ कि त्यो फिल्मतिर खासै त्यो हुनै भएन।
त्यो त तपाईँहरूको पोस्टबाट पनि देखिन्थ्यो कि तपाईँहरू कहीँ छुट्नुभयो भने अथवा मतलब तपाईँ धनगढीतिर जानुभयो भने होइन, यताबाट दिवाकर दाईको यस्तो खतरनाक रोमान्टिक सायरी सहितको पोस्ट आउँथ्यो नि होइन, मानव कि संसारमा यो बाहेक अरू जोडी छैनन्, बुढाबुढी छैनन् टाइपको पोस्ट गर्नुहुन्थ्यो नि त दाइले होइन।
त्यही कुरामा हामी बाँचिरह्यौँ हो,
त्यति कुरामै इन्जोय गऱ्यौँ, त्यसैमा बाँचिरह्यौँ। यो दुईजना बिचै संसार रहेछ, योभन्दा बाहेक त रहेनछ भन्ने भुल्यौँ कि सायद त्यो टाइम फ्यामिलीलाई दिएकोमा खुसी नै छौँ।
त्यही भएर हाम्रो टाइम चाहिँ त्यसरी गयो।
अनि बिहे गरेको कति वर्षपछि थाहा हुँदो रहेछ यो अरू पनि दुनियाँ छ, यो संसारमा अरू पनि मान्छे छन्?
होइन, थाहा नभएको होइन, त्यो बिचमा थाहा भइरहेको थियो भनिहालेँ। कतिपय अब कोभिडको टाइममा बस्दाखेरि आफ्नो झन् जति ग्रुम गरौँला भने झन् हामी लेजी भयौँ नि त होइन, खाने बस्ने काम खालको।
अनि त्यो पनि भएर मेन त यो मायावी हाम्रो त्यो बेलाकै प्लान हो। मलाई चाहिँ के थियो भने अब मैले ल्याउँछु भने उसलाई लाइक हुन्छ नि एउटा एन्जल जस्तो बनाएर ल्याउँछु भन्ने प्लानिङमा थिएँ।
हुन्छ नि उसको जुन ब्युटी छ, त्यस कारण हामीले आफूले प्रडक्सन गरेको, मेरो आफ्नै प्रडक्सनको सिनेमा हो यो। सो स्टोरीको हिसाबले पनि, उसको ब्युटीको हिसाबले पनि, उसको क्यारेक्टरको हिसाबले पनि म चाहिँ एभ्री फ्रेम हेर्दाखेरि वा भन्ने तरिकाले ल्याउँछु भन्ने प्लानमा थिएँ। त्यो हुँदाहुँदै कोभिड भयो। कोभिडपछि लाइक मेरो त यो फिल्म बनाउँदाखेरि इन्डियाबाट पनि टिम आएको थियो। पहिला यो फिल्ममा पलजी नै हुनुहुन्थ्यो, फेरि उहाँको व्यस्तताको बावजुद फेरि मैले इन्डियाबाट एक्टर लिएँ, रोहित सुचान्ती भन्ने हुनुहुन्थ्यो। अनि फेरि सेकेन्ड लकडाउन लाग्यो, अनि त्यस्तै त्यस्तै ग्याप हुँदै गयो। नत्र त अब काम गर्दाखेरि त डेफिनेटली आफ्नै प्लानहरू थियो, सिचुएसनल ग्याप।
एकदम सिचुएसनल ग्याप भयो कि चाहेर भन्दा पनि चाहेको हामीले भनिहाल्नु हो, मायावी त्यतिखेरदेखिको प्लान हो, तर यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ रोकिँदै रोकिँदै ग्याप जस्तो देखिन गयो तपाईँहरूको नजरमा।
तर जे हुनु छ अन्तिममा त्यही हुन्छ जस्तो लाग्यो कि कति चेन्जेसहरू भयो बिचमा, तर तपाईँहरूको पहिलो रोजाइको हिरो पलजी हुनुहुन्थ्यो, उहाँ नै
पलजी
उहाँ नै हुनुभयो हो।
हुनुभयो अन्तिममा होइन।
होइन, हो, फाइनल।
तर कहिलेकाहीँ के अब यो लाग्दैन होला, तर हामीलाई परबाट हेर्दा लाग्दा नि यहाँले दुवैले अलिक चाँडो बिहे गर्नुभयो जस्तो लाग्छ कि आफ्नो पर्सनल स्पेसको लाइफ जति आनन्दले, अब दाइ पनि ड्यासिङ म्याचो म्यान पर्सनालिटीको हुनुहुन्छ नि त, यो डिरेक्टरसँग काम गर्न पाएँ भन्ने, अझ रोमान्टिक जनराको सिनेमा मेकिङमा त वान अफ the खतरनाक डिरेक्टर हो जस्तो लाग्छ मलाई।
हो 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 हो
तपाईँ पनि करियर भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो, सारा इन्डस्ट्री र मेकर्सहरूले चाहिँ कस्तो राम्रो हिरोइन धेरै समय पछाडि आई भनेर, यो आई भन्ने वर्ड कस्तो नराम्रो सुनिरहेको कि, तर आइन आइन भनौँ होइन, आइन भनेर हेरेको होइन।
हजुर हजुर हजुर
दुवैजना यङ नै हुनुहुन्थ्यो विवाह गर्ने समयमा पनि होइन, एकदम त्यो चुलबुले डिसिजन थियो कि अब गरौँ भन्ने।
टक्कै हो। यो के थियो भने नि यस्तो छ, अब यसमा चाहिँ कस्तो भयो भने हामी त्यो समयको लागि अहिले बुझ्दाखेरि चाहिँ मच्योर इनफै थियो। मच्योर कहिलेसम्म नहुने त होइन, एकअर्काको पर्सनल स्पेसमा I think न हिजो न आज कहिले पनि त्यो चेन्जेसै छैन कि जे हाम्रो हुन्छ नि फ्रिडम अफ स्पेस भन्ने कुरालाई एकअर्काले अन्डरस्ट्यान्ड गरेका छौँ होइन। सो बिहे गर्ने ढिलो चाँडो भन्ने चाहिँ मेरो नजरले चाहिँ भन्दैन होइन, जे भयो लाइफमा राम्रो भयो, सँगै प्रगति गरौँ, सँगै अगाडि बढौँ भन्ने सोचले नै बिहा गरेको हो। र सायद त्यतिखेरको लागि I think दुईजनै मच्योर्ड इनफ होइन त, के भन्छौ?
यसमा चाहिँ यस्तो थियो, बिहे गर्ने डिसिजन चाहिँ दिपिकाको थियो खास चाहिँ। मैले चाहिँ 1-2 वर्ष अझै काम गरौँ, किन भर्खर हामी करियर स्टार्ट गरेका थियौँ। उसलाई चाहिँ कतिखेर छक्का पन्जा रिलिज हुन्छ नि, रिलिजको टाइम थियो हाम्रो फर्स्ट न्युज आएको होइन, कतिखेर रिलिज हुन्छ र म पोस्ट गरौँ भन्ने बजिरहेको थियो। छक्का पन्जाको रिलिज हो क्या होइन, पछि हामीले पोस्ट
रिलिज पछि
रिलिज पछि अनाउन्स गर्नुभयो हो
रिलिज पछि ल बुढो थाइल्यान्ड हिँडिहाल, जानुभन्दा अहिले दिन पोस्ट आइहाल्यो, हामी
पोस्ट। यस्तो भयो जस्तो छ, यस्तो राम्रो सिनेमा बनाउने मान्छे पनि ह्यान्डसम छ, रोमान्टिक त अब लेखाइ पनि छ, हिरोभन्दा खतरनाक पोजमा फोटो
आइहाल्छ होइन।
आएको
दिइहाल्नुहुन्छ, यो मान्छे नउम्कियोस् भन्ने लाग्यो है क्या दिपिका।
होइन, त्यस्तो केही पनि होइन। मलाई चाहिँ यस्तो थियो कि अब कुनै पनि रिलेसन लेनदेनिङ भइरह्यो भने तपाईँको लम्बिरह्यो भने बिचमा हुन त हामी त्यो कुरा सुन्ने मान्छेमा परेनौँ, थिएनौँ पनि र आज पनि छैनौँ होइन। तर मैले भन्न खोजेको सम्बन्ध चाहिँ धेरै लामो पनि राखिरह्यो भने मिसअन्डरस्ट्यान्डिङ्सहरू हुन्छ कि, अनि त्यो कुरा क्लियर गर्दाखेरि लाइफमा उहाँसँग पनि बेस्ट पर्सन छ, मसँग पनि बेस्ट पर्सन छ, किन ढिलाइ त होइन, let's get married भन्ने नै भयो कि। सो जे डिसिजन गरियो we are very happy, मलाई पनि केही रिग्रेट छैन।
झट्ट हाम्रो इन्डस्ट्रीमा के चाहिँ हुन्छ भने नि, विवाहपछि चाहिँ हिरोइनहरूलाई काम पाउन अलिक गाह्रो हुन्छ भन्ने एउटा टाइम थियो, जति बेला तपाईँले पनि विवाह गर्नुभयो त्यो
हो,
विवाह गरेँ
बेला ट्रेन्ड थियो कि त्यो। अहिले त विवाह पछाडि अभिनेत्रीहरू धेरै सक्सेस भइरहनु भएको छ, तर झट्ट दिमागमा करियर भन्ने चाहिँ आएन।
कहीँ पनि सोचै सोचेन उसले।
यस्तो भयो, मैले त्यो
मलाई लाग्छ करियर, मलाई लागेको चाहिँ
के जादु छर्नु भएछ नि दाइ, करियरै नसोच्ने गरी।
करियर त मैले यसरी बुढी यो काम गरिदेऊ, बाहिर मेजरमेन्ट गर्ने एउटा ठुलो ब्रान्डको एड थियो, बाहिर मेजरमेन्ट गर्ने मान्छे आइरहेको छ, बुढी यो काम गरिदेऊ, मैले साइन गरेर आएको छु, फोन आइरहेको छ हाम्रो इन्डस्ट्रीकै दाइको, दिवाकरजी बाहिर मेजर होइन बुढो मलाई भित्रैबाट गर्ने फिलिङ्स आएन भनेर गर्दै गरेन। अनि मैले बुढी गरिदिएँ एउटा काम। कसरी उसलाई चाहिँ कस्तो नि काम गर्नमा चाहिँ उसको त्यो हुन्छ नि स्पेस इन्भाइरोमेन्टहरू एकदम राम्रो हेर्छ कि, किन उसलाई यस्तो पहिला आउँदाखेरि नै म एकदम स्टारवाला फेमवाला त्यस्तो उसको थिएन।
हाइली एम्बिसियस मान्छे म होइन, अहिले पनि होइन,
अनि त्यो उनीहरूलाई उसलाई गुड फिल भाइब्स आयो ओके, अदरवाइज हुन्छ नि मेरो आफ्नै मान्छेहरूको पनि फिल्म छोडाएको छ क्या, एकदम मेरो आफ्नो पर्सनल लेभलमा दोस्ती भएको एउटा नजिकको मान्छेहरू पनि उसले गर्दै गरेन क्या।
गर्नै पर्छ भन्ने चाहिँ बुझ्दिनँ म।
अब कस्तो मलाई नै अप्ठ्यारो भयो त्यस्तोसम्म भएको छ। किन त्यो सिनेमाको चाहिँ कस्तो कतिपय उसको नेचर र क्यारेक्टर अनुसार चाहिँ कस्तो भने सिनेमामा कि त्यो लाइनमै जानु पर्थ्यो। उसले मलाई भनेको थियो तिमी बुढी एकदम सुपरस्टार हिरोइन भन्ने होस् भन्ने चाहन्छौ कि तिमी एउटा एकदम राम्रो वाइफ, तिम्रो बेस्ट लभर होस् भन्ने चाहन्छौ भनेर सोधेको थियो कि एक दिन सिनेमा हामी गर्ने डिस्कसकै क्रममा।
म सुपरस्टार हुने बाटोमा लागेँ भने सायद मेबी हाम्रो रिलेसन भोलि कहीँ गएर नराम्रो तलमाथि नै होला।
तलमाथि होला।
यदि म सुपरस्टार हुन लागेँ भने तिमी त्यो चाहन्छौ कि अथवा तिमी हामी लाइफ चाहिँ एकदम राम्रोसँग ब्युटिफुल लाइफ हामी जिउँ, चाहे जस्तो अवस्थामा पनि साथ हौँ र भोलि प्रगति गरे पनि सँगै गरौँ होइन, त्यो चाहन्छौ भनेर एक दिन मलाई क्वेसन गरेको थियो क्या। अब मैले कुनै डेफिनेटली सुपरस्टार भएर मेरो लाइफ तलमाथि भयो भने त म बर्बाद हुन्छु फेरि। अब तिम्रो जे इन्ट्रेस्ट छ त्यसमा म त्यसमा ह्याप्पी छु,
यस्तो केटीहरू कहाँ पाइन्छन् दाइ?
यहाँ पाइन्छ कमै हुन्छ होइन,
दिवाकरजी गट लकी होइन, यो कुरामा चाहिँ उहाँ बहुत लकी
एकदमै लकी।
लक्की।
हुनुभयो हो।
भगवान्ले अरू केही दिएन, म कहिले भन्छु बुढी भगवान्ले मलाई धेरै कुरा नदिए पनि एउटा कुरा दिए तर बेस्ट कुरा दिए लाइफमा, सबैभन्दा कुरो चाहिने कुरा यही नै हो। किन मेरो प्यारेन्ट्स, वाइफ, आफ्नो फ्यामिली र वाइफ चाहिँ बेस्ट दियो भने नि त्योभन्दा ठुलो हुन्छ नि एचिभमेन्ट त केही पनि होइन नि, त्यो चाहिँ दिएको छन् मलाई भन्ने लाग्छ। त्यो हुनाले उसले चाहिँ मलाई त्यसपछि उसले मेरो डिसिजन, उसको डिसिजन चाहिँ होइन सँगै गरौँला तर म त्यो बाटोमा मलाई फोर्स नगर तिमी, किनभने म जुन दिन प्रिपेयर हुन्छु, लाइक म काम गर्नुको लागि प्रिपेयर हुन्छु, म त्यो दिन भन्छु म आफै तिमीलाई भनेर उसले कन्भिन्स गर्यो मलाई।
होइन, मलाई इच्छा भएको कुरामा चाहिँ उहाँले रोकेर पनि रोकिन्न कि फेरि, जस्तो जहाँ मलाई इच्छा छ यो मायावी मैले त्यो कन्डिसनमा नि गरेँ, तपाईँहरूलाई अब कति न्युज आइसक्दाखेरि थाहा पनि भइसक्यो, त्यो कन्डिसन पनि किन गरेँ त भन्दाखेरि यसमा मेरो भने नि जुन मन मुटु र सपना जोडिएको थियो नि त्यो कुराले मैले त्यो कन्डिसनमा पनि रिस्क लिएर गरेँ नि त। सो जहाँ गर्नुपर्ने छ र जहाँ मैले गर्नै पर्छ भन्ने लाग्छ, जहाँ आफू कम्फोर्टेबल हुन्छु त्यहाँ मैले गर्छु।
इभन हनी बनी मेरै फिल्म हो नि त, म चाहिँ मै नै डिरेक्टर थिएँ, हनी बनी छोडेको उसले,
अनि एउटा कुरा चाहिँ के पनि भन्नु होइन, एउटा
जब कि राम्रो पेमेन्ट पाएर आफ्नै, जब कि एकदम राम्रो क्यारेक्टर लेखाएर पहिले गएर सुनाएँ, नै बुढी यो त मेरो क्यारेक्टर होइन, त म गर्न सक्दिनँ भनेर छोडिदियो उसले।
अनि अर्को कुरा चाहिँ के पनि हुन्छ भने जस्तो तपाईँको क्यारेक्टर के कतिपय कुरा कस्तो हुन्छ भने सबै क्यारेक्टर मैले निभाउन सक्छु म भन्दिनँ कि, किनभने मैले आफ्नो बडीमा पर्सनालिटीमा वर्क पनि त गर्नुपर्छ नि त त्यो हिसाबले। सो यो क्यारेक्टर चाहिँ मैले मभन्दा बेटर अरू मान्छेले गर्छ भन्ने मलाई हुन्छ कि, मलाई चाहिँ त्यो सबै क्यारेक्टर मैले नै पाउनुपर्छ, म नै एकदम लिड हुनुपर्छ, यो मेरो सोचमा छैन कहिले पनि। उहाँलाई राम्रोसँग थाहा छ यो कुरा। र मैले उहाँलाई के भने जब हनी बनीको कुरा आउँदाखेरि यो क्यारेक्टर मभन्दा बेटर अर्को मान्छेले गर्छ, मैले गर्न सक्दिनँ भनेर क्लियरली उहाँले भनिसकेपछि अनि त्यसरी चाहिँ प्रोजेक्टहरू जहाँ मलाई फिल भयो मायावीको लागि चाहिँ मै बनेको रहेछु भन्ने भयो, त्यसपछि मैले मायावी चाहिँ मै नै गर्छु भनेर भने।
घरमा डिसिजन दिपिकाकै चल्दो रहेछ, थाहा भयो मलाई।
त्यो त 100%।
यति भयो भने होइन, सिनेमामा काम गर्ने नगर्ने कुरामा त यति अडिग भएको मान्छे, अरू कुरामा त
मेरो होल फ्यामिलीमा फेरि मेरो लाइफ त छँदैछ, होल फ्यामिलीमा उहाँकै डिसिजन हो।
तपाईँ पनि बन्धक हुनुभएछ, थाहा पाएँ मैले।
मेरो डिसिजनमा केही रङ छैन।
त्यो पनि फेरि।
उसको डिसिजनभन्दा बाहिर गएको कामहरू मेरो पनि सबै फेल भएको छ, त्यस कारणले उसको डिसिजन राम्रो छ।
तर अर्को मलाई कस्तो यहाँ अब यो फेरि इमोसनल नहौँ तर होइन, के ठ्याक्क दिमागमा तपाईँले गफ गर्दै गर्दा आयो भने नि, अब करियरको सुपरहिट गीत हो दिपिकाको तिमी रोएको पल होइन, तिमीसँगै रुन नसकौँला होइन, तर तपाईँहरू त सँगसँगै रुनु हुँदो रहेछ, सँगसँगै हाँस्नु हुँदो रहेछ, कस्तो मिलेको छ फेरि?
हो नि, किनभने ऊ रुँदाखेरि उसलाई नराम्रो लाग्दाखेरि मेरो आँखामा आँसु आएन भने
तपाईँ रुवाउन माहिर हुनुहुँदो रहेछ अरे, थाहा पाइसक्यौँ हामीले अब त।
होइन, त्यो उनीहरूले त्यो फिलिङ्स आयो भने त के प्रेम यार, होइन?
त्यही त,
यो गीतै रियल लाइफमा मिल्दा त मजा हुन्छ होला है।
एकदमै मिल्यो, एकदमै रिलेटेबल, एकदम रिलेटेबल यो गीत चाहिँ।
खास चाहिँ अब त्यस कारणले लभ स्टोरी मलाई मनपर्छ जनरा होइन। उसको र मेरो रियल लाइफको कुनै दिन बनाउला, म लेखौँला, रियल लाइफको जुन लभ छ, जुन ह्याप्पिनेस छ, जुन हाम्रो होला दुःखहरू पनि छ होला, त्यो जति त कहाँ फिल्म बन्छ र? त्यो जति फिल्म बन्यो भने त सिनेमा चाहिँ कस्तो छ भने कोही कोही फिल्महरू जीवन्त फिल्म भनिन्छ नि हामीले, जीवन जस्तो ब्युटिफुल लाइफ फिल्म नै हुँदैन क्या। चाहे सबैको एउटा मान्छेको पर्सनल जीवन यति धेरै उतार चढाव, यति धेरै इमोसनहरू, भोगाइहरू हुन्छ नि, एक्चुअली त्यो जस्तो फिल्म त हुँदैन।
भोगाइ हुन्छ।
फिल्म त एउटा आर्टिस्टले गर्ने एक्ट न हो, तिमीले हामीले भोग्ने जस्तो रियल त्यो नेचुरल कुरा त आउँदैन नि। जब आउँछ त्यो चाहिँ जीवन्त फिल्महरू हुन्छ क्या, जसले चाहिँ मान्छेको मनभित्र बस्न सफल हुन्छ क्या। उनीहरूले मान्छेको पर्सनल लाइफ जस्तो सिनेमा त हुँदै हुँदैन नि।
लेख्नुभयो भने के बन्ला तपाईँहरूको सिनेमाको टाइटल?
सोचि नै सकेको छैन, सोचि नै सकेको छैन।
कथा मात्रै घुमाइरहनु भएको रहेछ।
मलाई यस्तो छ, मलाई सिनेमा बनायो भने चाहिँ म एउटा सिनेमा मलाई लेख्न मन छ। म एक दिन भनेको पनि थिएँ, म एउटा हुन्छ नि एउटा फिमेलको मातृत्वको सम्बन्धी फिल्म चाहिँ लेख्न मन छ। किन मैले त्यो जुन दौरान पार गरेँ अथवा जुन एउटा हाम्रो बच्चालाई लिएर अथवा हाम्रो लाइफलाई लिएर एउटा लेडिजले आफ्नो बच्चाप्रतिको जुन सेक्रिफाइस, बच्चा बेबीप्रतिको लभ कुन हदसम्म गर्न सक्छ अथवा उसको के हुन्छ नि एउटा मातृत्व हुन्छ नि, मदरहुडको विषयमा चाहिँ मलाई जर्नीलाई चाहिँ लेख्न मन छ मलाई।
मदरहुड जर्नीलाई चाहिँ लिएर
तर तपाईँ फेरि कस्तो जिद्दी हुनुहुँदो रहेछ नि त आफ्नो सिनेमाको लागि, आफ्नै श्रीमतीलाई कति दुःख दिनुभयो
त्यो चाहिँ कस्तो हुन्छ नि, म अहिले पनि मलाई त्यो कुराले चाहिँ कहिलेकाहीँ गिल्ट नै हुन्छ जब मेरो बेबीलाई देख्छु। अस्ति पनि भने कि खोइ किन भएँ म त्यस्तो, नहुन पनि सक्थेँ, ठुलो कुरो पनि थिएन होइन,
यस्तो हो नि त, यो त दुवैजनाले देखेको सपना हो नि त 5 वर्ष अगाडि।
त्यो पनि भयो।
होइन?
तर कस्तो
तर फेरि तपाईँले लाइफको अर्को एउटा यस्तो स्वर्णिम फेजमा हुनुहुन्थ्यो, यसलाई ब्याक गर्न पनि सकिन्थ्यो नि त।
रिस्क चाहिँ लिएकै हो, तर कस्तो भयो भने फिल्मलाई पनि
म अलिक बढी नै कतिपय ठाउँमा मैले कम्प्रोमाइज गर्न सक्थेँ, किनभने म त्यो जोमसोम जाने कुरा त्यो भएर राम्रो पनि भएन। जोमसोम गएँ म, मेरो त्यत्रो इन्भेस्टमेन्ट गयो होइन, त्यो नगरेको भए मेबी मेरो 50 लाख रुपियाँ बच्थ्यो कि। किनभने त्यो मेरो जिद्दी गलत ठाउँमा जहाँ जहाँ मैले उसको अगेन्स्टमा गएर बुढी यो गरौँ न भनेर कन्भिन्स गरेको छु नि, त्यो कुरामा म लसै भएको छु, रेस्टुरेन्ट व्यवसाय गर्ने कुरामा लसै भएको छु होइन। त्यो 10 दिन गएर हामी रिटर्न गरेर आयौँ, 3-4 दिन त माथि बस्यौँ होइन, एक लगभग 3 सर्टभन्दा खिचेन मैले कि, त्यत्रो दुःख गरेको चाहिँ हुनुपर्ने नि होइन। अनि त्यो हुनाले त्यो चाहिँ नगर्नु पर्थ्यो पछि। अब अहिले त म गर्दिनँ, त्यही भएर बुढीले नो भनेपछि नो, चान्स छैन मेरो।
लाइनमा आइसक्नुभयो।
एउटा के कुरो बुझेँ, श्रीमती आमा बाउले लाइफमा कहिले पनि नराम्रो सोच्दैन आफ्नो बच्चाको बारे, आफ्नो हस्बेन्डको बारेमा हो। त्यस कारणले उनीहरू भनेको कुरामा चाहिँ चलियो भने लाइफ सुन्दर हुन्छ, राम्रो हुन्छ, नराम्रो हुँदैन लाइफमा।
हो, उहाँहरूको अगेन्स्टमा जाने होइन कि उहाँकै हुन्छ नि, उहाँहरूले भनेको सल्लाह सुझावमा चल्यो भने।
अनि यो त श्रीमतीहरू त त्यस्तो हुन्छन्, श्रीमानहरू चाहिँ त्यस्तो हुन्छन् कि हुँदैनन्, के अनुभव भयो?
होइन, मान्नु नै भएको छ अहिलेसम्म, त्यस्तो नमानेको त छैन, भनिहाल्नुभयो जान मान्नु भएको छैन, त्यहाँ उहाँलाई लसै बियर गर्नु परेको छ होइन।
श्रीमानहरू अलिक त्यस्तो हुँदैनन्, त्यति चाहिँ हुँदैनन् श्रीमानहरू,
त्यागको लागि श्रीमती महिलाहरू नै सधैँ अगाडि नै छन् नि त।
किनभने उनीहरूको नेचरै त्यस्तो हो।
अघि हुन्छ, तर यो कुरामा चाहिँ यस्तो हो कि हाम्रो पनि कस्तो भयो भने उहाँले पनि यति अन्डरस्ट्यान्डिङ नभइदिएको भए, म आगो हुँदा उहाँ पानी नभइदिया भए यो पनि त ब्यालेन्स त हुँदैन थियो नि त। उहाँको पनि कन्ट्रिब्युसन त्यत्तिकै छ होला, मेरो जति नहोला तर छन चाहिँ छ कि।
अघि दाइले मदरहुडको कुरा निकाल्दै हुनुहुन्थ्यो, मायावी र मायावीको सुटिङ र यहाँको प्रेग्नेन्सीको जर्नी सँगसँगै सँगसँगै हिँडिरहेको छ। त्यही भएर I think तपाईँलाई मायावी र छोराको उति नै प्रेम छ जस्तो लाग्छ क्या मलाई यहाँलाई होइन? मदरहुड जर्नी कस्तो हुँदो रहेछ?
एकदम यस्तो भयो मेरो केसमा चाहिँ, तपाईँले कस्तो भयो भने मैले धेरै दुःख पाएँ कि इन्जोय गर्नु, जुन समय चाहिँ इन्जोय गर्छु भनेको थिएँ त्यो समय चाहिँ इन्जोय गर्नुभन्दा अगाडि नै प्रिमेच्योर बेबी पनि भयो होइन। अब लगभग 6 महिनाको ड्युरेसनसम्म सुटिङ नै गरियो, त्यसपछि आएपछि पनि मलाई 2-3 चोटि एडमिट हुनु पर्यो केही प्रब्लम्सहरू भएर। सो त्यो कुराले गर्दा अब बच्चा भइसकेपछि पनि मैले प्रपरली टाइम दिन पाइनँ, किनभने आफ्नो बडीमा हुने चेन्जेसले गर्दाखेरि आफूलाई पनि त प्रब्लम भइरहेको थियो। अहिले बल्ल अब जब इन्जोय गर्ने बेला भर्खर भर्खर हुँदैछ, यो त अब यो मोमेन्ट त मैले भनिहालेँ डिफाइन गरेर भनेर साध्य छैन होइन, त्यति रमाइलो लाग्छ। अब हामी अहिले दिउँसोभरि आज बिहानदेखि निस्केको होइन, कतिखेर गएर उसको अनुहार हेरौँ जस्तो हुन्छ कि, यही नै हो कि उसको अनुहारले जुन स्पार्क हामीलाई प्रोभाइड गर्छ नि, जुन खुसी दिन्छ नि, यस्तो स्ट्रेस यस्तो टायर्ड भएको छौँ हामी अहिले, जाने बित्तिकै उसको अनुहार हेरेपछि सब थकान मेटियो कि, त्यो हो जर्नी चाहिँ।
त्यो अब मदरहुडको जर्नी चाहिँ मेबी होइन कामको कारणले गर्दा त्यति धेरै इन्जोय गर्न पाइएन,
इन्जोय चाहिँ गर्न पाइनँ, जुन मेरो एकदमै सपना थियो म यसरी इन्जोय गर्छु, यसरी
लाइक हुन्छ नि एउटा
त्यो चाहिँ I think यो डिरेक्टरको जिद्दीले गर्दा तपाईँले सिनेमा गर्नै पर्यो, त्यसले गर्दा नै पाउनु
गर्छु, यसरी प्लान गर्छु भनेर।
त्यो पनि हो,
भएन I think.
हजुर,
अनि अब अगाडिको 3-4 महिना हरेक फिमेलहरूलाई
सिचुएसन त्यस्तो पर्यो।
गाह्रो हुन्छ।
गाह्रो नै हुन्छ।
प्लस फेरि यस्तो भयो, जब थाहा भयो लगभग 3 मन्थ्स त भइसकेको रहेछ, थाहा नै ढिला भयो र थाहा नै नपाए एकदम अनप्लान्ड भयो नि त।
ए थाहा नै नपाई,
हाम्रो प्लानिङ चाहिँ आफ्टर मायावी थियो र हामीले यति पनि सोचेको थियौँ, मायावीप्रति हामी यति पागल थियौँ कि हामीले छोरी भयो भने छोरीको नाम मायावी राख्छौँ भनेको थियौँ।
मायावी राख्छु भन्ने सोचेको थिएँ मलाई।
यो थाहा नपाइ नै हुँदो रहेछ, थाहै नपाई मलाई एक्सपिरियन्स छैन होइन, कति बेला भ्याट्टो हुन्छ थाहा छैन है।
थाहा हुँदैन।
उपरवालाको।
होइन, उपरवालाले पनि होइन, भगवान्को आशीर्वादले मात्रै पनि बच्चा हुँदैन, यो सारा संसारलाई थाहा छ।
तर भगवान्को आशीर्वादले पनि धेरै काम चाहिँ गर्छ नि त, होइन?
मेन जुन हुनुपर्ने हो त्यो नभए हुँदैन होइन।
दुईजनाको मेहनत चाहियो, त्यसो भगवान्ले आशीर्वाद दिने हो, मेहनत चाहिँ चाहियो।
दुईजनाको मेहनत नभइकन हुँदैन, भगवान्को प्रार्थना मात्रै गरेर पनि होइन। जब थाहा भयो हामी अब फाइनल्ली बुवा मुवा बन्दैछौँ भन्ने, त्यो दिनको एक्साइटमेन्ट के थियो?
ओके, म त रोएको थिएँ उसँग, मैले पनि भनेको थिएँ।
तपाईँ जहीँ रुनु हुँदैन, तपाईँ जे हुँदै रुनुहुन्छ तपाईँ।
होइन, उहाँले सरी टु इन्टरप्ट, उहाँले चाहिँ मैले रोएको देखेको है साँच्चीकै नै के त्यो यस्तो हो।
अनि त्यो कुरालाई लिएर चाहिँ
अस्ति त उहाँले भनिरहँदाखेरि उहाँले जे कुरा भन्नुभयो ट्रेलर रिलिज हाम्रो सेरेमनीमा चाहिँ, त्यो चाहिँ के भयो भने तपाईँको उहाँले जे भनिरहनु भएको थियो नि त्यो वास्तविक जीवनमा मेल खाएको भएर इमोसनल भएको हो नि त। त्यसमा केही पनि फ्याब्रिकेटेड बनावटी त केही पनि छैन नि त। जे भयो मेरो जिन्दगीमा त्यो कुरा मलाई एकदम नोस्टाल्जिया भयो, ओहो यही कुरा भएको थियो, त्यो कुरा उहाँले भन्दाखेरि एकदम इमोसनल हुन गयौँ होइन। तर वास्तविक उहाँले रोकै चाहिँ मैले थाहा पाएको एउटा बेबी हुँदा र एउटा हाम्रो विवाहमा चाहिँ साँच्चीकै रोएको चाहिँ र भन्दै बिहे गर्दा चाहिँ रुनुभएको, म रोएको देखेर
बिहे गर्दा पनि रुनुभयो?
यसो छ, अब ऊ रोएपछि त मलाई नराम्रो लाग्छ नि त, खुसी दिन लागेको मान्छे रुन आएर सबै बिदाई सिदाई गर्दाखेरि त मन दुख्दो रहेछ, नराम्रो लाग्दो रहेछ।
रुनुभयो।
फेरि यसो छ कि उसको यति मासुम फेस छ कि जो कोही पनि एकछिन ऊ इमोसनल भएर रोयो भने अगाडिको मान्छे रुन्छ क्या। अब म त प्रेम गरेको मान्छे, आफ्नो वाइफ, आफ्नो लभ गरेको मान्छे होइन, ऊ रोएपछि त सकिहाल्यो नि लाइफमा।
फेरि हरेक खुसीको क्षणमा रुनु हुँदो रहेछ कि विवाह गर्यो रोकै छ, बेबी हुन लाग्यो अब हामी भयौँ हाम्रो मेहनतको फल आउने भयो भन्यो त्यो बेला नि रोकै छ, बच्चा जन्मियो बच्चा जन्मेको बेला पनि रोकै छ।
अहिले त म ऊ रुनु नि पर्ने, ऊ रिसायो भने सक्यो मेरो। बच्चा जन्मेको बेलामा त झन् मलाई हाम्रो राज्य हुनुहुन्थ्यो, माइकलजी हुनुहुन्थ्यो होइन, कस्तो भने सडनली हस्पिटल गइयो, हामीलाई थाहा थिएन कि बेबी त्यो स्टेजमा छ, एक दिन ढिला भएको भए मेबी जे पनि हुनसक्थ्यो।
होइन, यस्तो हो फेरि।
यस्तो मुमेन्ट थियो, मलाई माथिबाट हुन्छ नि त्यो अपरेसन थिएटरमा डोरसम्म ल्याउँदाखेरि कन्ट्रोल थिएँ, लाइक अब के हुने हो थियो, तर ठक्क ऊ त्यो स्ट्रेचरमा राखेर म एकछिन हेरेँ नि, मलाई त यस्तो भयो कि त्यो मुमेन्ट यस्तो हुँदो रहेछ। अब त्यस्तो सिचुएसन भएको पनि छ नि, टचवुड हाम्रो राम्रो भएसँग भयो। जब स्ट्रेचरमा राखेर टक्क उसलाई भित्र रहेर मैले नर्सले लिएर जानुभयो, त्यहाँपछि त म त आउट अफ कन्ट्रोल भएँ कि मेबी मेरो कतिपयको छ नि ब्याड लक, त्यो हुन्छ नि नराम्रो टाइम कि त्यो पछि उहाँहरूले भेट्न नै पाउनु भएको छैन, कतिपय त्यस्तो सिचुएसन छ नि, हो त्यो अवस्थामा चाहिँ हुन्छ नि। त्यसपछि म ठिकै थिएँ, तर सडनली के भएछ म त एकदम धारा प्रवाह भइगयो नि मेरो त, भोगिरहेकै कुरा हो क्या यो। तर उसले त्यो रूपमा रियलाइज नगर्ने गर्ने मात्र फरक हो। मैले गरेँ होला, अर्कोले गर्यो होला, अर्कोले गरेन होला, त्यसलाई कति सिरियसली लियो होला लिएन होला अर्को कुरा हो। तर कहीँ न कहीँ सबैलाई हुन्छ त्यो,
र उहाँ चाहिँ प्रेग्नेन्सीको न्युज चाहिँ सुनिसकेपछि चाहिँ उहाँ चाहिँ त्यो के भन्छ दुःखले त दुःखले नै रुनुभएको हो, तर कस्तो दुःख भन्दा अब चाहिँ यसले हुन्छ नि मैले चाहिँ बच्चाप्रति ज्यादा माया गर्छु, म चाहिँ इन्सिक्योर हुनुभयो कि, इन्सिक्योर भएर रुनुभएको के
किनभने मलाई त्यस्तो पनि भएको मलाई के भयो थाहा छैन होइन, किन मेरो म अहिले बेबीको प्लानमा पनि थिएन। एटलिस्ट हाम्रो लाइफ चाहिँ 2-4 वर्ष आनन्दले लाइक रिल्याक्स तरिकाले जिउने होइन, रोमान्टिक तरिकाले दुनियाँ वर्ल्ड टुर गर्ने। बच्चा आयो, यसो सोचेँ बच्चा आएपछि त यार उसको लाइफ त विदिन 2-3 इयर्स चाहिँ यत्तिकै जान्छ, बच्चाको लागि जान्छ, बच्चाप्रति। किनभने मैले सबैको लाइफमा देखेको छु कि बेबी भइसकेपछिको प्रेम चाहिँ आधा नै हुन्छ क्या, त्यो सेपरेसन हुन्छ कहीँ न कहीँ, त्यो प्रायोरिटी हुन्छ नि कहीँ न कहीँ होला कि केही टाइमसम्म, तर बच्चा भइसकेपछि मदरहुड चाहिँ बच्चा बेबीप्रति बढी जान्छ क्या, आमाको माया चाहिँ बेबीप्रति बढी जान्छ। अनि त्यो कुराले खोइ मलाई के भयो, त्यो जेलिसी पनि होइन, तर त्यस्तो खालको फिल चाहिँ भएको थियो।
अलिकति इन्सिक्योर भयो जस्तो कि यसलाई।
आफ्नै सन्तान आएपछि पनि माया बाँडिएला भन्ने डर पनि छ।
भोलि छोराले थाहा पायो भने गाली गर्दा होइन त, होइन बाबु त खतमै रहेछन् भन्नेबाट गाली नै गर्छ होला सायद।
तर अहिले हिजो त्यस्तो सोच्ने मान्छे आज उहाँ फेरि एकदम चेन्ज भइसक्नुभयो। मैले भने नि अस्ति देखिहाल्नुभयो, मसँग बरु उसलाई अहिले मलाई त्यति हुन्छ नि त्यति मसँग घुलमिल्दैन कि जति उहाँसँग। उहाँलाई देखेपछि हामी कोही पनि चाहिँदैन उसलाई, त्यस्तो त्यो खालको अट्याचमेन्ट फेरि अटोमेटिकली त्यो बन्डिङ चाहिँ समयसँगै हुँदो रहेछ।
बेबी पनि त्यो चाहिँ छ, त्यो चेन्जेसहरू टाइमसँगै हुँदो रहेछ।
तर अर्को हिसाबले त तपाईँ पनि लक्की हुनुभएछ फेरि, तपाईँका हरेक मोमेन्ट्सहरूमा खुसी पनि भइदिने रोइदिने पनि श्रीमान पाउनु त फेरि कमै भाग्यमानीको हुन्छ नि त।
त्यही हेरेर त मैले विवाह गरेको
होइन बिहा गरेर त थाहा थिएन होला नि त यस्तोसम्म पनि छ जेमै
त्यो चाहिँ म
होइन।
रोइदिने भन्ने।
सबै कुरा थाहा थियो, किनभने हामीले जब हामी साँच्चीकै अब जस प्रेममा हुनुभन्दा अगाडि नै हामीले एकअर्कालाई लाग्ने कुरा, फिल हुने कुरादेखि लिएर सबै आफ्नो लाइफको रियालिटी अनेस्ट भएर सबै कुरा सेयर गरिसकेका थियौँ कि। सो केही कुरा पनि हामी बिच लुकेको छैन, लुकाइएको छैन होइन। जे देख्नुहुन्छ तपाईँले सत्यता नै देख्नुहुन्छ।
अनि एज अ हस्बेन्ड त म बेस्ट हस्बेन्ड हो फेरि, किनभने म अब त्यो त स्योर छु नि, त्यो मै स्योर भएन भने त दुनियाँले कसरी स्योर हुन्छ?
आफै
एकदम बेस्ट हस्बेन्ड हो म,
हो होइन, त्यो कुरा नो डाउट, अनडाउटेडली।
होइन, दिपिकाले भन्दासम्म त हामी स्वीकार्छौँ कि आफै
बेस्ट हस्बेन्ड त्यो त एकदम स्योर छु म। किन हस्बेन्ड जस म महिला पात्रको लागि राम्रो मान्छे हो, मलाई आफूले लाग्छ 100% राम्रो मान्छे हो होइन।
यस्तो हो,
श्रीमती बाहेक अरू महिलालाई सम्मानको दृष्टिले
त्यो सम्मान त्यही नै हो होइन,
सम्मान होइन होइन, सम्मानकै कुरा गर्नुभयो उहाँले।
त्यो त अब सोच्नै हुँदैन होइन। तर लाइक वुमनप्रति गर्ने मेरो रेस्पेक्ट राम्रो छ, लाइक
यसमा पनि कन्फिडेन्ट,
कन्फिडेन्ट
कन्फिडेन्ट छु म।
यतिको कन्फिडेन्ट त चाहिन्छ यार लाइफमा। कि यही कन्फिडेन्टले गर्दा तपाईँ ढुक्क परेर बस्नु त भएन नि।
छैन,
यही कन्फिडेन्टले गर्दा मेरो वाइफ भएको, किनभने हुन्छ नि कन्फिडेन्ट र यही ट्रस्टले
यसरी नै कन्भिन्स गर्नुभयो कि यस्तो भयो हाम्रो म्यारिजमा अथवा हाम्रो रिलेसनसिपमा उहाँले खास केही एफोर्ट लाउनै परेन कि, सबै एफोर्ट मैले नै लगाएको। बिहे गर्नलाई पनि मैले नै जोड दिएको हो, जे होस् एकअर्कासँग हुनलाई पनि मैले नै जति एफोर्ट उहाँले त इजिली पाउनुभयो नि, डायमन्ड इजिली पाउनुभयो उहाँले
हो, इजिली चाहिँ होइन, जो मैले आफ्नो गर्ने कुरा सबै गरेको थिएँ होइन,
इजिली। म त्यस्तो धेरै त्यत्रो धेरै तामझाम भएन उहाँको केसमा चाहिँ होइन।
त्यो आफ्नो स्क्रिप्ट लेख्ने मान्छे डिरेक्टर हो नि त, आफ्नो साइडबाट पुरै चाहिँ होइन फ्रेमिङ गरेर रेडी गर्नुभएको छ र कहाँ के गर्ने बेलामा के भन्नुपर्छ मैले भन्ने होइन।
पुरै रेडी गरेको थिएँ नि।
यस्तो हो, सबैभन्दा ठुलो कुरा उहाँको चाहिँ
त्यति त सबै थाहा भइहाल्छ नि, किनकि लेख्दा लेख्दा कुन डायलग बोल्दा टच हुन्छ होइन, कुन होइन डायलगले खराब उ दिन्छ, कुन कमेडीले टच हुन्छ, त्यति त थाहा भइसकेको हुन्छ।
यस्तो हो, सबैभन्दा राम्रो चाहिँ उहाँ आफैमा भनिहाल्नुभयो होइन, एकदमै राम्रो मान्छे हो कि उहाँलाई कसैलाई हर्ट गरौँ। हामी दुईजनाको मैले भनिहालेँ, अघि पनि भनेको थिएँ, जस्तो कि एकदमै धेरै दुईजना इम्प्याथी भएको मान्छे हो कि अरूलाई गर्नुपर्छ, अरूलाई हेल्प गर्ने, अरूलाई माया गर्ने, दुइटाको त्यो कुरा चाहिँ मिल्छ कि। हामी बिच जति जे जे डिफ्रेन्सेस देखिए तापनि होइन, अपियरेन्स वाइज डिफ्रेन्सेस त छ नि त होइन, उहाँ फरक मान्छे हुनुहोला, उहाँको फरक अपब्रिङ्गिङ होला, तर दुईजनाको अल्टिमेटली गएर मन र मस्तिष्क चाहिँ मिल्छ कि, सोच्ने र मनले मिल्छ कि।
थट प्रोसेस चाहिँ
सो त्यो कुराले गर्दाखेरि चाहिँ हामी एक भएको अनि सजिलो भएको, ब्यालेन्स भएको र अहिलेसम्म राम्रो
सोच।
अनि अर्को श्रीमान श्रीमतीको बिचमा नि मैले एउटा कहीँ कतै एउटा त्यो सुनेको थिएँ कि मान्छेहरू यो खालि private space private space private space कुरा गर्छन् रे कि श्रीमान श्रीमती बनिसके पछाडि शरीरै त एकअर्कालाई सुम्पिसकेका हुन्छौँ, यो प्राइभेट स्पेस भन्ने के हो भन्ने क्वेसन उठाउनु भएको थियो कि एकजना।
देखिरहेको
मलाई कस्तो राम्रो लाइन लाग्थ्यो, अब आफूसँग छैन हेर्नुहोस् विवाह गरेको अनुभव होइन, अनुभव भएछ कुनै दिन भन्ने सुनाउला म त्यो।
छैन।
यो खास के हो प्राइभेट स्पेस भनेको श्रीमान श्रीमतीको बिचमा?
त्यसमा चाहिँ यस्तो हुन्छ है, यो कुराले चाहिँ कसरी हुन्छ भने श्रीमान श्रीमती मात्र हुनु र त्यही पेरिफेरीमा सँगै बस्ने उठ्ने चाहे जोसुकै आफ्नो फ्यामिलीको मेम्बर कोही पनि के हुनुमा चाहिँ के छ भने श्रीमान श्रीमती मात्र हुँदाखेरिको त्यो आफ्नो मुमेन्टहरू नै फरक हुन्छ। लाइक हामी दुईजना जस्तो तरिकाले बाँच्न सक्छौँ, जे मन लाग्यो खान सक्छौँ, लाइक मेरो मेबी मलाई 8 बजे, उसलाई 8 बजे होइन 12 बजे उठ्न मन लाग्छ, त्यो पनि सकियो हो। मलाई आज लाइक घरमै पार्टी गर्न मन लाग्यो, त्यो पनि सकियो। भनेको हाम्रो जुन पनि डिजायर छ हामी एकअर्काले इजिली त्यो स्पेस पाउँछौँ फुलफिल गर्नको लागि। तर फ्यामिली अथवा अरू कोही हुने बित्तिकै त्यो कुराहरूको बिस्तारै कम्प्याक्ट हुँदै जान्छ क्या, त्यो स्पेस फ्रिडम त्यो हुन्छ नि अझ अलिक कम हुँदै जान्छ। त्यस कारण अहिलेको टाइममा चाहिँ के छ भने नि, पहिला के थियो जोइन्ट फ्यामिली हुन्थ्यो, एउटा रेगुलेसनमा बस्नु पर्थ्यो। अब फ्यामिलीसँग बस्दाखेरि त डेफिनेटली किन ड्याडी मम्मी फ्यामिली भाइ बहिनी सबैसँग बसेपछि त सबैको आफ्नो एउटा स्पेस हुन्छ, त्यो स्पेसभित्र कहीँ न कहीँ एउटा हुन्छ नि
गएपछि डिस्प्युट भइ नै हाल्छ होइन, which is very obvious पनि भन्छु म।
भइहाल्छ। त्यस कारणले private space चाहिँ एउटा हस्बेन्ड वाइफ अथवा आफ्नो आफ्नो पार्टनरसँग चाहिँ मान्छेले अहिलेको टाइममा चाहिँ के भने एक त कम टाइम हुन्छ, दुईजनाको बिचमा कम टाइम हुन्छ, अनि त्यो कम टाइम पनि सेयर हुन्छ क्या अरूसँग। अनि त्यो प्राइभेट स्पेस चाहिँ के भने अब बिहान म निस्कौँला, ऊ बिहान निस्केला, अब भेट्ने भनेको 2 घन्टा 4 घन्टा यस्तो टाइम हुन्छ नि त। त्यो टाइम चाहिँ फ्रिली आफ्नो तरिकाले जिउन पाउँछ क्या मान्छेले। सो अहिलेको कपलहरूले चाहिँ प्राइभेट स्पेस खोज्नुको रिजन चाहिँ त्यो अहिलेको जुन एउटा सिनेरियो, वर्ल्डको सिनेरियो पनि हो होइन, मान्छेहरूले कम टाइम छ, सबै आफ्नो एउटा इन्डिपेन्डेन्सीमा बिलिभ गर्छ, त्यस कारणले मान्छे आफ्नो काममा बिजी छ, त्यो एउटा रिजन पनि हो र आफ्नो डिजायरहरू फुलफिल गर्ने पनि हो।
अनि अर्को यो प्राइभेट र पर्सनल स्पेस, यसको डिफ्रेन्सेस के हो?
पर्सनल स्पेस, प्राइभेट चाहिँ I think personal चाहिँ त्यही भित्र भइरहँदाखेरि पनि हामी दुईजना मात्र भइरहँदा पनि उसको मैले पर्सनल स्पेस चाहिँ कसो नि, उसलाई उसको मुड खराब होला, ऊ ह्याप्पी होला, लाइक त्यो स्पेसलाई सपोर्ट गर्नु पऱ्यो क्या एकअर्काले अर्कालाई। मेबी उसलाई उसको मुड खराब छ भने मैले कसरी त्यसलाई अन गर्ने।
अहिले कस्तो कस्तो टाइम र जमाना छ अरे भने नि, श्रीमान श्रीमती सँगै हुन्छौँ, हरेक कुरा एकअर्कालाई सुम्पिसकेका हुन्छौँ, तर हाम्रो झगडा चाहिँ मोबाइलको पासवर्डमा परिरहेको हुन्छ अरे के हो, सबै कुरा सुम्पिएको छ, त्यो मोबाइलमा के छ?
केही पनि छैन।
हो, त्यो हुनाले त्यो चाहिँ दिनुपर्छ। मेरो त सबै पासवर्डहरू उहीँसँग छ, त्यही भएर मलाई झगडा पर्दैन होइन, क्लियर पासवर्डहरू सबै उहीँसँग छ होइन, मोबाइलकोतिर सबै एकाउन्टदेखि लिएर सबै पासवर्ड उहीँसँग हो, मेरो त्यो समस्या छैन। त्यही भएर
यस्तो भयो उहाँलाई चाहिँ सबै डिसिजन मेकिङ ममै थुप्रियो होइन। सो अब उहाँले केही गर्नु पर्दैन,
लाइफ त दिइसक्यो, मोबाइलको पासवर्ड किनिरहेको छ होइन।
अनि त्यो भएको भएर उहाँलाई गाह्रो छैन त्यो कुरामा,
मेरो चाहिँ त्यस्तो हुन्छ नि, हामी दुईजना अथवा फ्यामिलीको कुरा पनि केही अहिलेसम्म मैले हुन्छ नि त्यो फिल नै गराएको छैन कि
भोग्नु परेको छैन कि हामीले चाहिँ।
त्यो चाहिँ प्राइभेट पर्सनल जे जे स्पेस छ हाम्रो ओपन छ, एकदम इजी छ, सबै एकअर्कामा समर्पित नै छ।
मुड खराब कसको चाँडो हुन्छ?
मुड त मेरो खराब हुँदैन।
मेरै हुन्छ बेला बेलामा, तर
तपाईँ त गौ प्राणी नै निस्किनु भएछ नि, केही खराब नहुने।
होइन, म छु, मेरो सालीहरूले भन्छ कहिलेकाहीँ एउटा मात्र उसलाई भन्छ, अनि कहिलेकाहीँ ढिला हुन्छ नि, अब यही हो फिल्मको काम, 5 बजे भन्छ, 7 बज्छ, 7 बजी 9 बज्छ होइन, अनि ऊ एक्लै दिउँसभरि घरमा प्रायः कहिले भइरहेको हुन्छ।
होइन मलाई भन्छ त्यो चाहिँ मलाई भन्छ।
अनि एउटा मात्र कम्प्लेन भनेको लेट नाइट नगर भन्ने मात्रै हो मेरो उसको हिसाबले मलाई भन्दाखेरि। अनि अलिक कहिले कहिले जान्छ, म घरमा गएपछि रिसाउँछ नि त, मेरो सालीहरू नै आएर हुन्छ, रिसाएरै अब रिसाइसकेपछि मान्छे म पनि रिसाएँ भने त डबल रिसाउँछ, रिसाउनु त कति हो र, एकछिन 2 मिनट 3 मिनट त हो नि होइन, जति रिसायो नि मैले स्माइल गरिसकेपछि त कति रिसाउने, त्यो टेक्निक मसँग राम्रो छ। तिमी कसैलाई अब ऊ रिसाएर ढोका खोलिरहेको छ, म पनि रिसाएर ढोका खोल्दा इन्ट्री भयो भने त म एकछिन हाँस्छु, फेरि अझै बढी रिसाउँछ। अब मैले गएर थाहा छ कि उसलाई कसरी ह्याप्पी हुन्छ, त्यो ह्याप्पीको खुसी हुने फर्मुला मलाई थाहा भइसकेपछि त्यो कुरा युज गरिसकेपछि त कति रिसाउने, रिस भन्ने नै हुँदैन। सो त्यस कारणले अलिकति मुड कहिलेकाहीँ उसको त्यही कुरामा खराब हुने हो, त्यो मुडलाई मैले कसरी अन गर्ने मलाई एकदम राम्रो टेक्निक्स थाहा छ, त्यो हुनाले खासै त्यस्तो मुडको नि इस्यु छैन हाम्रो।
मुडको पनि इस्यु चाहिँ छैन कहिले कसो त अब भनिहाल्यो,
एकदम ल यो चाहिँ अब यो भयो, यो नबोलाउँ आज चाहिँ, यसमा न्यु खोजौँ भनेर कति घन्टासम्म नबोल्या छ?
घन्टै छैन होला, घन्टा ब्लिङ्क अफ सेकेन्ड के एकैछिन के,
छैन होला हाम्रो त। मेरो साँच्ची भनेको आजसम्म हाम्रो टचवुड झगडा हुन्छ नि, उसले मलाई गाली गर्ने, मैले उसलाई गाली गर्ने, नबोलेर बस्ने हो, रेयरली मलाई थाहा पनि छैन। त्यो चाहिँ किनभने हो, मैले के बुझ्छु भने केटी मान्छेलाई हामीभन्दा ज्यादा मुड स्विङ्स हुन्छ, लाइक उनीहरूको स्ट्रक्चर आफ्नो नेचरले गर्दाखेरि पनि एउटा टाइम पिरियड सबै कुराले गर्दाखेरि हुन्छ। तर हामीले ह्यान्डल गर्ने कुरा के भने त्यो टाइममा केटा मान्छेले कसरी हुन्छ राइट वेबाट ह्यान्डल गर्नुपर्छ, Right होइन?
how to brighten up the mood.
किनभने त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी। किनभने एउटा छोरी मान्छे सब कुरो ड्याडी मम्मी सबै दुनियाँ संसार छोडेर मसँग आएको छ, के को कारणले? एउटा मायाको कारणले। म कसको छोरा के कसो सबै कुरा मेरो लाइफ मेरो लागि उसले आफ्नो थर बदलेको छ यार, सानो कुरा हो र होइन? अब यहाँबाट सुरु हुन्छ भनेको अब होइन, भनेको त्यो स्पेसमा आएको छ भने मैले ऊमाथि ब्लेम गर्ने रिसाउने एउटा पनि राइट छैन, तर उसले ममाथि ब्लेम गर्ने रिसाउने सबै राइट छ।
छैन है बदलेको,
उसले रिसाउनु पनि पाउँछ मसँग, खुसी हुनु पनि पाउँछ, गाली गर्न पनि पाउँछ, तर मैले चाहिँ राइट छैन। यति चाहिँ बुझ्नु पर्यो।
एकदम हिट लाइन हो है यो इन्टरभ्यू हिट
यति चाहिँ एउटा केटा मान्छेले बुझ्यो भने नि त्यसको आफ्नै लाइफ सुन्दर हो क्या। म किन यति हाँसेर एकदम ह्याप्पीली हिँड्छु भने नि यो सबै कुरा स्पेस मैले बुझेको छु, त्यस कारण मेरो लाइफमा छैन के
केही टेन्सन छैन, केही पऱ्यो भने सल्भ, प्रब्लमको सल्युसन थाहा छ आफूलाई, ढुक्क त्यति भएपछि।
त्यति हो, केही हुँदैन।
यो विषयमा क्लास एक दुईवटा लिनुपर्ने रहेछ
लिनुपर्छ।
म चाहिँ उसलाई थाहा छ कसैको,
र यस्तो मान्छे बनाउन प्रभावित अथवा कसरी बन्नुभयो होला भन्ने त राज त देख्नुभयो नि त होइन।
त्यसमा पनि म आउँछु एकछिन।
फेरि यता
म एउटा इम्पोर्टेन्ट कुरा भने के भन्दा थिएँ बिर्सेँ। ओके, के छ भने के लेडिज मान्छेको चाहिँ नि हामीले चाहिँ मेन कुरा गर्ने पनि उनीहरूलाई रेस्पेक्ट गर्नु पर्दो रहेछ लाइफमा, चाहे आफ्नो वाइफ होस्, चाहे मदर होस्, चाहे जोसुकै। किनभने उनीहरूलाई हामीले जुन हामीसँग हाम्रो सोसाइटी कस्तो छ नि, हामी जुन सोसाइटीमा आएको छौँ आज त्यो सोसाइटीमा हामी छैनौँ अथवा त्यो स्टेजमा हामी छैनौँ। उनीहरूलाई जहिले पनि हाम्रो मम्मीहरूलाई अथवा हाम्रो हजुरमम्मीहरूलाई ड्याडी हजुरबुवाहरूले जुन बिहेभियर गरे नि त्यो नेचर वाइज किन उहाँहरू दबिएर बस्नु, सो त्यसको अपोजिट छ क्या अहिले सोसाइटी।
उहाँहरूलाई हामीले रेस्पेक्ट गऱ्यो भने त्यसको बदलामा बहुत धेरै कुरा पाइन्छ, रेस्पेक्टभित्र लभ पर्छ क्या।
त्यही भएर त अहिलेको समयमा त्यो एकअर्कालाई बुझ्न नसकेर अथवा त्यो स्पेस प्रोभाइड गर्न नसकेर पनि होला जस्तो लाग्छ मलाई। धेरै सम्बन्ध विच्छेद र झगडाका कथाहरू पनि बाहिर आउँछन् नि त, त्यही भएर पनि हुनसक्छ। अनि हाम्रो क्षेत्रका अलि धेरै फैलिन्छन्, अनि त्यही भएर धेरै छ यो इन्डस्ट्रीमा भने जस्तो लाग्छ।
हो, सबैमा छ, सबैमा छ, सबैमा छ।
तर यो अहिलेको जेनेरेसनमा सबै ठाउँमा भइ नै राखेको कुरो हो।
हो, म अर्को भन्दै थिएँ, कसैको ब्रेकअप भयो भने मलाई भेट्नुहोस्, म बहुत रिलिफ गराइदिन्छु होइन। कसैलाई प्रेम अथवा राइट पर्सन हो या होइन भन्ने कुरा नि मेरो राम्रो जजमेन्ट छ। मेरो साथीको सर्कलमा तपाईँको राइट हो या रङ होइन भन्ने कुरामा म हुन्छ नि, मेरो आफ्नो अनुभव राम्रो छ, त्यस कारण म राम्रोसँग
खै तपाईँको सर्कलको क्लोज एकजना फ्रेन्डलाई त्यति धेरै उतार्न सक्नुभयो, राइट डिसिजन लिइरहनु भएको जस्तो लागेको छैन अरे मलाई, धेरैचोटि भइसक्यो नि।
प्लिज कन्ट्याक्ट दिवाकर भन्छ।
खोइ उहाँले त भइसक्यो देख्छु जहिले म खासै सुध्रिसक्नु
होइन होइन, एकदम राइट सजेसन दिनुहुन्छ।
होइन, नभए त फेरि आइरहन्छ नि त, उहाँलाई बिचरा टेन्सनमा देखिरहेको हुन्छु म, खोइ त यस्तो राम्रो साथी हुँदा पनि भन्ने फेरि होइन।
होइन,
फेरि त्यो सर्कलमा त्यस्तो एउटा एउटा अपवाद साथीहरू हुन्छन्, जति भने पनि नलाग्ने फेरि होइन।
मलाई भेटेर चाहिँ उहाँले हुन्छ नि रिलिफमा हुनुहुन्छ।
तपाईँलाई भेटुन्जेल रिलिफ रहेछ, त्यसपछि फेरि बाटो मोडिहाल्ने।
यस्तो हुन्छ, अब हामीले गर्ने आफ्नो एफोर्ट साथी भाइ सर्कल भनेर गर्ने त आफ्नो छँदैछ नि त, बाँकी कुरा त जे लेखेको छ त्यही नै हुन्छ कि। म त यो कुरामा चाहिँ I believe है, स्ट्रङली बिलिभ गर्छु यो कुरा चाहिँ।
होइन, हो हो।
तपाईँले होइन हो नै होइन, हामीले लगाउने एफोर्ट त हामीले लगाउने हो नि त, लगाउँछौँ राम्रो मान्छेलाई राम्रो मान्छे नै परिदियोस् भन्ने डेफिनेटली सबैको चाहना हुन्छ। तर त्यति हुँदा हुँदै पनि बाँकी कुरा चाहिँ रिटर्न नै हुन्छ कि। सिन्धुलीको मान्छे र धनगढीको मान्छे रिटर्न नभइकन त हामी सँगै छैनौँ नि त, होइन? हो, यो कुरा चाहिँ लेखिएकै हुन्छ भन्न खोजेको कि।
फेरि ल अलिक गहकिलो लजिकल लाइनहरू चाहिँ आज दिन्छु म भनेर दिपिका आएछ होइन।
होइन, म अलिक कमै बोल्ने मान्छे हो कि, अनि
उसको एकदम खास चाहिँ ऊ एकदम काउन्सिलर हो क्या, मान्छेलाई काउन्सिलिङ गर्ने कुरामा चाहिँ नि यस्तो राम्रो पावर छ नि, बेटर मभन्दा नि।
तर तिमीले मलाई गर्यौ नि त फेरि कन्भिन्स त।
त्यो मसँग छ भने चाहिँ, किन म त अब पेसै नै काउन्सिलिङ गरेन भने 2-3 करोड मेरो टाउकोमा कसले हाल्छ, यो थोपडा दिएर हाल्छ, त्यही बोलेर हाल्ने त हो नि होइन,
त्यो पनि हो। अब स्टोरी बुझाएर काउन्सिलिङ गर्नु पर्यो, हिरो हिरोइन ल्याउनु पर्यो।
ल्याउनु पऱ्यो होइन। त्यो त भगवान्ले दिएको पावर हो। तर दिपिकासँग एउटा राम्रो भनेको चाहिँ एकदम राम्रो काउन्सिलर हो, एकदम राम्रो वेबाट क्या
यो लगभग हामीले 40-45 मिनट सुट गऱ्यौँ होला। यो सबै हामी एकअर्काको राम्रो र पर्फेक्ट छौँ मात्रै भन्ने कुरा आयो कि यो संसारमा कोही पनि पर्फेक्ट हुँदैन, कमजोरी पनि होला नि एकअर्काका, के छन्?
हुन्छ।
कमजोरी
कमजोरी ऊ अलिकति अल्छी छ भनिदिइहालेँ होइन, अलि धेरै नै अल्छी छ होइन।
अलिकति होइन, अलि धेरै नै।
म चाहिँ भन्छु अलिक एक्टिभ हौ होइन, किनभने सुत्न पनि म जस्तो मलाई 6 घन्टा सुत्दा पुग्छ, मेबी उसलाई 10-12 घन्टा सुत्नुपर्छ होइन। होइन, अलिकति अल्छी चाहिँ हो, उसको अब नेचरै त्यस्तो हो। त्यो कुरालाई मैले फेरि त्यो कुरामा म डिसएग्री गर्दिनँ, किनभने आफ्नो लाइफ हो, उसले आफ्नो नेचर हो, त्यो अनुसारको उसलाई त्यति मात्रै हो एउटा उसको कमजोरी भनेको। अनि अलिकति स्मार्ट अनि अलिक एक्टिभ भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई, किनभने अहिले जति पनि कुरा भयो ग्यापको कुरा अथवा कामको कुरा, किनभने मान्छेलाई भगवान्ले यस्तो कुराहरू दिएर पठाएको छ, त्यो कुरा चाहिँ आफैले आइडेन्टिफाई गर्ने हो क्या। भगवान्ले दिए होला नि, तर तपाईँले पोलिस गर्ने बाहिर ल्याउनु त आफ्नै कर्म हो नि त, त्यसमा अलिकति एक्टिभली लाग्न सकेको भए बेटर हुन्थ्यो। एउटा यो कमजोरी हो
म एउटा भनिहालेँ न, तपाईँले सुरुवातदेखि डायमन्ड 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 भन्नुभएको छ नि त। डायमन्डलाई चाहिँ त्यो के भन्छ, जुवारी कि कसले पोलिस गर्ने हो कि डायमन्ड आफै पोलिस हुँदैन?
होइन।
तपाईँ खोइ त गर्नुहुन्न पोलिस, के गर्नुहुन्छ
मैले पोलिस गरिरह हो, पोलिस गरी गरी बेबी भयो होइन, फिल्म आयो भने होइन, त्यही भएर पोलिस मैले एभ्री डे गरिरहेको हुन्छु।
पोलिस गरेर तपाईँ
होइन, अब मायावीबाट फुल पोलिस भइसक्यो होइन, मायावीबाट तपाईँहरूले अब देख्नुहुन्छ कन्टिन्यू।
तिमीले अर्कै बुझेर हाँस्यौ
यो कुरा याद नराख है।
होइन भनेको एभ्री डे पोलिस गर्छु र बेबी भयो भन्नुहुन्छ, अनि अब मेरो के गल्ती यसमा?
होइन, त्यो पनि
यो बाइट चाहिँ
हाइलाइट्स हो यो।
होइन।
कमजोरी के छ दिपिका?
त फेरि एभ्री डे पोलिस हुनुपर्छ, तिमीले जे बुझिरहेको छौ त्यसमा नि हो फेरि, नभए रिलेसन बिग्रिन्छ।
उहाँको कमजोर
धेर पोलिस गर्नुहुन्छ।
यस्तो छ, उहाँको चाहिँ लेट नाइट होइन, कमजोरी म त्यसैलाई भन्छु, किनभने आजको लेट नाइट भइसकेपछि भोलिको डे पनि खराब हुन्छ भन्ने विश्वास गर्छु मैले चाहिँ। त्यही भएर टाइममा सुत्नु, टाइममा time, good time to eat र फुडिङ टाइम र स्लिपिङ प्याटर्न उहाँको एकदम डिस्टर्बिङ छ, जुन चाहिँ उहाँले आफूलाई एज अ हुन्छ नि, किनभने जे भने पनि हेल्थ is wealth, पहिला त आफ्नो हेल्थलाई नै ध्यान दिनु पऱ्यो।
सो अलिकति ध्यान अनि हेल्थलाई अलिक ध्यान दिनुहुन्न कि अलि कस्तो भने एकदम
साथीभाइ बढी, यो पनि थाहा छ, किन प्रत्येक दिन सुनिरहेको हुन्छ नि त मैले।
गलत सङ्गतमा हुनुहुन्छ कि क्या हो?
बढी ट्रस्ट होइन, सँग छैन भए पनि होइन, साथीभाइ भनेपछि बढी
ए अलि रातमा रमाउने साथीहरू परेछन् तपाईँका।
लेट नाइटको उहाँको समस्या छ, तर कहिलेकाहीँ धेरै जसो टाइम त अब काममै व्यस्तता हुन्छ, त्यो कुरा पनि मैले अन्डरस्ट्यान्ड गर्छु। तर पनि अब आफ्नो शरीरलाई चाहिँ, आफ्नो लाइफस्टाइललाई चाहिँ अलिकति ध्यान दिनु भन्ने मेरो एउटा सजेसन पनि हो कमजोरीको साथसाथ।
लाइफस्टाइल
प्लस अब अर्को चाहिँ I think ए भन्दैछु कि एकछिन।
बढी ट्रस्ट गर्छ, त्यो पनि गाली गर्छ
अर्को चाहिँ उहाँको अलिकति ट्रस्ट इस्युज पनि छ कि हुन्छ नि। उहाँको मैले जिन्दगीमा के देख्छु भने जसलाई चाहिँ विश्वास गर्नुभएको छ उसैबाट विश्वासघात भएको देख्छु कि उहाँलाई चाहिँ है आजसम्म।
ज्यादा।
र उहाँको एस्ट्रोलोजीले पनि त्यही भन्छ, धेरै विश्वास जसलाई गर्नुहुन्छ त्यहीँबाट विश्वासघात।
भनेपछि तपाईँलाई धेरै विश्वास गर्नुहुन्न।
म भनेको त डिफ्रेन्ट पर्सन भइहालेँ नि, आफ्नो मान्छे भइहालेँ नि, म भनेको त मैले अरूको कुरा गरेको के, बाहिरी मान्छेहरूको कुरा गरेको
ट्रस्ट त ट्रस्टको त अब उसमा इस्यु नै भएन, किनभने लाइफै उहाँको हो होइन, उहाँकै हातबाट चल्छ।
होइन। अब त्यो कुरामा त भएन, तर जस्तो अरू मान्छेहरूलाई चाहिँ हदसे ज्यादा छोटो समयमै चिन्ने बित्तिकै एउटा हुन्छ नि अलिकति ज्यादा नै बढी छ हो, त्यो पनि अलिकति कम भइदियो हुन्थ्यो।
बढी अलिकता सिम्प्याथी इम्प्याथी बढी छ।
र अर्को चाहिँ अब त्यही अब साथीभाइलाई लिएर चाहिँ मलाई चाहिँ एकदमै के मैले यतिसम्म पनि भनेको थिएँ, म र साथीभाइमा को रोज्नुहुन्छ कहिलेकाहीँ इरिटेट भएर हुन्छ नि, त्यो खालको साथीभाइ भनेपछि एकदमै क्रेजी क्रेजी जस्तो लाग्छ। अब उहाँले गरेको माया राम्रो पनि हुनसक्छ होइन। मैले चाहिँ के भन्छु, कहिलेकाहीँ कस्तो हुन्छ भने आफूलाई राम्रो लागिरहेको मान्छे सङ्गत राम्रो छ, एकदम ठिक छ, मैले एकदम ठिक ठाउँमा ल्याइसकेको छु, ठिक छ, राम्रो सङ्गतमा हुनुहुन्छ, राम्रो साथीभाइ हुनुहुन्छ, हामीले पनि एकदम हेल्प गर्नुहुन्छ, हामी दुईजनाको म्युचुअल फ्रेन्ड हुनुहुन्छ उहाँको साथी होइन। सो I think त्यही नै हो, अब अलिकति आफ्नो लाइफस्टाइललाई चाहिँ ध्यान दिनु र अलिकति छिट्टो ट्रस्ट गरी नहाल्नु
बढी बुढीलाई टाइम दिनु, त्यो पनि हो।
होइन। मलाई त दिइरहनु भएको छ, दिनुहुन्छ होइन, त्यो कुरा बुझ्नु पनि भएको छ, तर मैले भन्न खोजेको आफ्नो जिन्दगीलाई चाहिँ, आफ्नो हेल्थलाई चाहिँ समय दिनु भन्न चाहन्छु।
दिनुपर्छ।
अब चाहिँ हाम्रो टाइटल स्पोन्सर करेन्ट हो होइन, हामीले हाम्रो संवादलाई पनि अलिकति अब डिफ्रेन्ट वेमा पोलिस गर्नुपर्ने हुन्छ होइन।
ओके
अहिलेसम्म जे जे पोलिस भयो संवादहरू अलिकति स्पाइसी बनाऊ, किनभने करेन्ट आफैमा स्पाइसी छ, अलि रमाइलो गरौँ होइन। अब रमाइलो त यो मैले यति धेरै रमाइलो यो फुल फेज इन्टरभ्यू नै होला भन्ने सोचेको थिइनँ, तर thank you तपाईँले यति रमाइलो गरिदिइरहनु भएको छ होइन। अब चाहिँ विभिन्न प्रश्नहरू छन्, फरक फरक खालका प्रश्नहरू छन्, जो प्रतिस्पर्धामा अब्बल साबित हुनुहुन्छ करेन्टको गिफ्ट उहाँले लानुहुन्छ, यो घरमै जाने हो, हाम्रै त हो भनेर त्यो एकदम होइन कम्पिटिसनमा आउनु पऱ्यो नि त।
दुईजना दिनुहुन्न, इन्डिभिजुअली दिनुहुन्न,
अब श्रीमान श्रीमती भयो भने त मेरो त गेस्ट हो नि त आजको त होइन। त्यही भएर पहिलो यो नेपाली सिनेमा क्षेत्रसँग सम्बन्धित प्रश्नहरू छन्।
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
पहिलो राउन्डमा यहाँ दुवैजनालाई प्रश्न हो, दिमागमा टक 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 रेडी गर्ने, 5 सेकेन्डको समय छ एन्सर दिनको लागि। यहाँ दुवैजनालाई एकैपटक प्रश्न सोध्छु। तपाईँ बुढाबुढी हो, सल्लाह गरेर दिए पनि हुन्छ, दिए
बिर्स्यौँ। ए
okay okay
पनि हुन्छ, नो प्रब्लम।
ए ल,
okay okay.
3वटा मुभी, नेपाली मुभी है, जसको नाम अल्फाबेट सीबाट सुरु हुन्छ।
क्याप्टेन, कुसुमे रुमाल छ।
छक्का पन्जा
केबाट हो कुसुमे रुमाल?
सी,
ओके,
छक्का पन्जा क्याप्टेन, अर्को
क्याप्टेन आफ्नो आफ्नो आयो चलचित्र
छक्का पन्जा क्याप्टेन सीबाट होइन,
चेली छ,
छैन। ल thank you.
यो चिन।
Chinu superhit चलचित्र थियो।
ओके,
3जना नेपाली एक्टर जसको नाम अल्फाबेट पीबाट सुरु हुन्छ।
प्रदीप खड्का,
के भन्नु,
भन्नु न।
सुपरस्टार पल्सा,
पल्सा, पबाट अरूको हिरोइन भन न यार,
हिरोइन हिरोइन भन्नुभयो, हिरो
हिरो हो, कलाकार, आर्टिस्ट के
हिरो हिरो
कलाकार
male artist.
artist Pradeep Khadka, Palsa. अब यस्तो हुन्छ कि
Time up. आफ्नै सबैभन्दा नजिकको मान्छे प्रशान्त ताम्राकार।
ए ओके, म आइक्यूमा पहिलेदेखि फेल हो है फेरि।
3जना डिरेक्टर जसको नाम डीबाट सुरु हुन्छ।
दिपेन्द्र खनाल, दिवाकर भट्टराई।
दिपेन्द्र के खनाल,
आफ्नै बुढाको नाम सम्झेकै छैन दिपिकाले। ओके,
यसरी सोद्धा चाहिँ बिर्सिँदो रहेछ कि।
3जना नेपाली एक्ट्रेस जसको नाम अल्फाबेट एसबाट सुरु हुन्छ।
एस
एस।
स्वस्तिमा खड्का,
सुवाना थापा,
सोना थापा, ठिक्क आइक्यूमा खतम हो क्या कस्तो होला, साम्राज्ञी।
साम्राज्ञी श्वेता खड्का।
ए ओके, श्वेता, ओके।
ओके, दुवैजनालाई पालै पालो एन्सर दिनु होला। अब चाहिँ जीवनसाथीको परिभाषा के रहेछ?
मैले भनौँ,
तिमीले नै भन,
जीवनसाथी भनेको जीवनभर साथ दिने, सुख या दुःखमा हरेक वक्तमा आफ्नो प्रेमपूर्वक आफ्नो मान्छेलाई राइट रङ ह्यान्डल गर्ने मान्छे चाहिँ जीवनसाथी हो।
यही नै होस्, सेम टु you,
okay, दुईजना बिचमा चाँडो रिसाउने र फकाउने को हो?
फकाउनु त मै मात्र हो डेफिनेटली, म रिसाउँदिनँ किनभने मलाई फकाउनै पर्दैन होइन। अब डेफिनेटली उहाँसँग रिसाउने अधिकार छ, कहिलेकाहीँ रिसाउने फकाउने मै मात्र हो,
त्यही नै हो।
ओके, दुईजनामा रोमान्टिक ज्यादा को हुनुहुन्छ?
डेफिनेटली मै छु नि, नभए कहाँ यहाँ हुन्थ्यो।
यहाँ हुनुहुन्छ
ल ल
आज अलिक ज्यादै रोमान्टिक मुडमा आउनुभयो जस्तो लागिरहेको छ मलाई होइन।
अनि
कपाल म्याचिङ हुन पुग्यो।
म्याचिङ छ, मेरो पनि म्याचिङ छ, तर त्यस्तो म रोमान्टिक भइहालेको छुइनँ त।
तिम्रो सब साइडमा छैन नि, त्यही भएर त भएको छैन।
त्यो पनि समस्या भयो। सामाजिक सञ्जालमा धेरै को रमाउँछ?
म रमाउँछु।
ओके, श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर बनाउने एउटा सूत्र के रहेछ आफ्नो आफ्नो अनुभवले?
सुमधुर
एकअर्काप्रतिको ट्रस्ट एन्ड अन्डरस्ट्यान्डिङ,
जस नर्मली आफू बिफोर बेड दिनभरि भएको एक्टिभिटिजहरू दुईजना सेयर गरेर केही कुरा, ए बिफोर बेड भनेको के मैले
आफ्टर बेडमा जाने, त्यही त, बिफोर बेड सेयर गरेर आफ्टर बेड।
होइन, बुझ्नुभयो नि।
गुड गुड, राम्रो छ।
बिफोर बेड चाहिँ तपाईँले सबै कुरा आज भएको एक्टिभिटिजदेखि लिएर केही कुरा पनि नलुकाउने, के नलुकाउने चाहिँ ट्रान्सप्यारेन्सी,
त्योभन्दा पनि मेजर कुरो चाहिँ एकअर्काको प्रतिको अन्डरस्ट्यान्डिङ एकदम सही हुनुपर्छ र मेन चाहिँ रिलेसनसिपमा चाहिँ ट्रस्टको इस्यु आउँछ, सबैभन्दा ठुलो कुरो हरेक रिलेसनसिपमा होइन ट्रस्ट इस्यु हुन्छ।
विश्वास। हामीमा चाहिँ त्यो इन्सिक्युरिटी भन्ने कुरा नै छैन। पहिलो कुरा
आफ्नो प्रेम गर्ने मान्छेलाई 100% विश्वास गर्नुहोस्, जसले पनि यदि उहाँले गल्ती नै गर्नु भने एकचोटि सोच्नुहुन्छ कि मलाई उसले 100% गलत विश्वास गर्यो त्यस कारण मैले गल्ती गरेँ, एकचोटि गल्ती गर्ला तर सेकेन्ड टाइम त्यो मान्छेले सोध्छ।
यस्तो हुन्छ क्या, ट्रान्सप्यारेन्सी किन भनेको भन्दाखेरि नर्मली तपाईँको सुत्नुभन्दा अगाडि हाम्रो दिल दिमाग, मैले भने नि यो कुरा हेभी भएर सुत्दाखेरि चाहिँ रातभरि के हो कुरा भन्ने कुरा त क्ल्यारिफिकेसन त हुनु पऱ्यो नि त। क्लियर भएर सुत्यो भने हामीलाई कहिले पनि केही कुरा झगडा हुँदैन क्या। हामी चाहिँ जहिले पनि मैले भनिरहेको कुरा हो, we sit we discuss. अहिलेसम्म त्यो परेको छैन, पऱ्यो भने पनि बस्छौँ, कुरा गर्छौँ र सल्भ गर्छौँ, एन्ड then सबै कुरा
understanding
त्यो बिफोर र आफ्टर म सिङ्गलै छु बेडमा, त्यही भएर मलाई थाहा छैन यो
अगाडि।
त्यो थाहा छ।
विषयमा के के गर्ने हो। पहिलो पटक एकअर्कालाई देख्दा मनमा के आएको थियो फिलिङ्स?
फिलिङ्स ठिकै केटी रहेछ राम्रो, अब जस बढी नै सोबर सिम्पलवाला फिलिङ्स थियो मेरो, सिधा बिहे गर्नुको लागि ठिक छ वाला फिलिङ्स आएको थियो क्लियरली सुरुमै, किनभने भेट्दाखेरि किनभने अब हिरोइनलाई भेट्न गएको मान्छे हिरोइनको लागि भेट्न गएको थिएँ नि त म त, बिहे गर्नको लागि त सिम्पल डिसेन्ट डेफिनेटली केटा मान्छेले हेर्दा म जुन ब्याकग्राउन्डबाट आएँ होइन, हेर्दाखेरि टक्क वाइफ मेटेरियल थियो, मैले त्यही सोचेँ।
सुरुमै पहिलोचोटि फोटो भेट्दै,
पहिलोचोटि यस्तो पनि डिरेक्टर हुन्छ,
पहिलोचोटि देख्दा
ओके
पहिलोचोटि त्यस्तो थियो
जब अब यो काम गर्दै गइयो, जब त्यो ठ्याक्कै एकअर्कालाई त्यो प्रेम अभिव्यक्त गर्नुभन्दा अगाडि है के कुराले अट्र्याक्ट गरेको थियो?
यो कुरा।
म भनौँ, हामी जुन सङ्गतमा भइयो, मलाई चाहिँ मैले अरूमा नि भन्ने गर्छु, मलाई चाहिँ मेरो मदर जस्तो गुण भएको गुणी युवती चाहिएको थियो, जुन चाहिँ उहाँसँग चाहिँ 90% थियो। सो मैले डिसाइड गरेँ कि she is the one.
She is the one,
He is the one चाहिँ के कुराले डिसाइड गर्न?
he is the one त मलाई उहाँले भने जस्तै काहीँ न काहीँ अब जसरी उहाँले आफ्नो मदरको छवि ममा देख्नुभयो त्यसरी नै म पनि एउटा मेरो ड्याड जसरी अथवा मेरो ब्रदर जसरी सबै केयरिङदेखि लिएर लभिङदेखि लिएर एभ्री एस्पेक्ट त्यो खोज्छु नि मैले। सो त्यसरी नै त्यो कुराहरू देखेर मलाई चाहिँ एकदमै के थियो भने
Simple.
जो हुन्छ होइन, सिम्पल अन्डरस्ट्यान्डिङ भन्ने कुरा त हुन्छ नै, त्यो अभियसली हुन्छ, तर के थियो भने मलाई जो मेरो अथवा he is the one भन्ने कुरा चाहिँ यो मान्छेले चाहिँ आफ्नो आमालाई चाहिँ गर्ने माया चाहिँ, जसले आफ्नो आमालाई माया गर्छ उसले आफ्नो श्रीमतीलाई माया गर्छ। उसले कहिले पनि आमाको दुःख बुझेको त एउटा केटी मान्छेको दुःख बुझ्या हुन्छ नि त जिन्दगीमा। सो उसले श्रीमतीलाई कहिले पनि दुःख दिँदैन भन्ने चाहिँ मलाई त्यो थियो, त्यो कुरा उहाँमा देखेँ। सो त्यही कुराले इम्प्रेस भएँ।
सम्बन्धमा होइन, अहिले पनि अब प्रेम विवाह जे होस्, तर सम्बन्धमा डर के छ यहाँहरूको?
डर
डर त्यही हो कि मैले चाहेर नचाहेर कहिले पनि उसलाई हर्ट नगरौँ, दुःख नदिउँ, हुन्छ नि, इन्टेन्सनली त गरिँदैन, कहिलेकाहीँ अनइन्टेन्सनली पनि हुनसक्छ त्यो कुरोहरू होइन। त्यो मेरो लाइफमा मेरो कारणले उसलाई कहिले पनि दुःख नपुगोस्,
मलाई त ऊभन्दा अगाडि म मऱ्यो भने ऊ कसरी बाँच्छ म बिना जस्तो लाग्छ, मलाई त्यही डर लाग्छ।
त्यस्तो नभन्ने यार, पीडा हुन्छ मलाई अहिले नै फेरि।
त्यो त फेरि कस्तो सतै हुँदाहुँदै पनि तर कस्तो गहकिलो कुरा उठाउनु भयो एकैचोटि फेरि होइन। यो डर सबैलाई हुन्छ होइन, श्रीमान श्रीमतीलाई हुन्छ, आमा बुवालाई पनि त्यही डर हुन्छ होइन, हरेकलाई डर हुन्छ। यो कसै आफ्नोले माया गरेका मान्छेहरू गुमाउनु पर्ला भन्ने सोच्नुभन्दा ठुलो डर त केही पनि होइन जीवनमा। तर फेरि प्रकृति हो नि त, कहिले न कहिले त कहीँ न कहीँ जानै पर्छ, छुट्टिनै पर्छ।
हो, त्यस्तो सोच्नु नै हुँदैन बाबु। ओके, त्यस्तो सोच्नै हुँदैन नि।
Let's continue.
Okay, let's continue. म रमाइलो गर्छु यो, खास रमाइलो रमाइलोमा राख्थेँ, ठिक छ हेर्छु। दिपिका, घर र बच्चालाई समय राम्रोसँग दिनुहुन्न भनेर थर्काउनु पर्यो।
उहाँलाई
मलाई थर्काउनु त कहाँ भयो त?
थर्काइरहेको, यत्रो वर्षदेखि थर्काइरहेको छु होइन, पहिलाभन्दा अब धेरै
होइन, थर्काउनु पर्यो,
अहिले
अहिले हो,
क्यारेक्टरमै आउनु परिगयो अब, एक्सन।
क्यारेक्टर त मेरो फोनमा हुन्छ, च्याटमा हुन्छ, मेसेजमा हुन्छ, नर्मली चाहिँ
ल अब त्यसलाई एक्सप्रेस गरौँ न त,
यस्तो छ। अब
भनौँ के भनौँ,
भन्नु पर्यो तिमीले मलाई।
कता हो तिमी यार, यत्रो टाइम भइसक्यो, म अघिदेखि वेट गरिरहेको छु, let's have dinner together, किन ढिला गरेर, यही नै हो,
रिसाएकी दिपिकालाई फकाउनुहोस्।
मेरो त फर्स्ट त अब मेरो मेबी स्माइलले नै पकिहाल्छ होइन, मैले सबैलाई थाहा छ बुढो भनेपछि सकियो थियो, बुढो म हुन्छ नि बुढी रिसाएको कहाँ हो तिमी घर आउनु भयो बुढो, बुढो मेरो राजीहरूलाई सबैलाई थाहा छ बुढो भनेपछि सकियो, यति नै हो मेरो। बुढो ठिक छौ ल टेन्सनमा आइहालेँ है, यति हो मेरो।
त्यति भयो, फकिनै
यति नै हो।
यति नै हो।
हाल्नु भयो।
म रिसाउँदै रिसाउँदिनँ एक त मैले भनिहालेँ, म रिसाएको मलाई आफैलाई याद छैन।
त्यस्तो हेभीली रिसाउँदै रिसाउँदैन।
1 घन्टा भन्नुभयो तपाईँले, 15 मिनट पनि मलाई रिसाएको थाहा छैन राम्रोसँग।
अरे
मेरो अघि उहाँले सालीहरू भनिरहँदाखेरि मलाई त्यो कुरा याद आयो, अलिकति एक्टिङ त गर्नु रिसाएको जस्तो भनेर भनिरहँदाखेरि म त्यो एक्टिङ गर्न पनि सक्दिनँ कि। उहाँले बोल्दाखेरि उहाँको ढोकामा इन्ट्री देख्दाखेरि म खुसी भइहाल्छु।
सो अब चाहिँ लास्ट राउन्ड, करेन्ट तपाईँहरूसँग जान्छ कि यहीँ रहन्छ भन्ने डिसाइड गर्ने हो, अथवा एकजनाको हातमा जान्छ कि भन्ने डिसाइड गर्ने राउन्ड हो। दुईजनामा एकजना छान्नु पर्यो। हामीले यतिन्जेल मायाका गफ गऱ्यौँ, तारिफ गऱ्यौँ, प्रशंसा गऱ्यौँ, तर अब केही गर्दैनौँ हामी। दिवाकर दाईबाट सुरु गर्छु म। भुवन केसी या राजेश हमाल?
राजेश हमाल,
रमेश उप्रेती या राजेश हमाल?
डेफिनेटली राजेश हमाल।
प्रशान्त ताम्राकार र रमेश उप्रेती?
मसँग काम गरेको हिसाबले यत्रो लङ टाइम हामी काम गरेछौँ, प्रशान्तजी नै हो।
राज कटवाल र पल शाह?
यो चाहिँ गाह्रो हो।
यो चाहिँ गाह्रो कुरा हो, तर एज अ मेरो प्रड्युसर, मेरो अहिले एक्टर पनि भएको हिसाबले मैले राज कटवाल
पल शाह र अनमोल केसी?
डेफिनेटली पल्छ अहिले त।
मायावी र नरसिंह?
ओ दुइटै मेरो सन्तान हो, तर अहिले म मायावीको प्रमोसनमा छु, म मायावी।
ओके, नीति शाह र सनिसा भट्टराई?
अब यो दुइटै मेरो प्यारा मान्छेहरू हुन् होइन, तर अब कसरी भनौँ, पास गर्न मिल्दैन।
मिल्दैन,
सनिसा भट्टराई बहिनी हो।
थाहा थियो मलाई,
थाहा थियो मलाई उसले।
थाहा थियो। जसिता गुरुङ र उपासना सिंह ठकुरी?
उपासना सिंह ठकुरी।
करिश्मा श्रेष्ठ र सनिसा भट्टराई?
दुइटै प्यारो हुन्।
हो त, त्यो त सबैको प्यारो।
अहिले म मायावीको प्रमोसनमा छु, त्यस कारणले करिश्मा।
ए ओके, ल लास्ट करिश्मा श्रेष्ठ र नीति शाह?
होइन, म अहिले मायावीको प्रमोसन, त्यस कारणले करिश्मा।
ओके दिपिका, रमेश उप्रेती र दीपक राजगिरी?
हजुर, कस्तो सुरुमै गाह्रो दिएको मलाई चाहिँ।
होइन, सजिलो लिने हो नि त दाइले जसरी, मिल्दैन।
ए पासै नमिल्ने।
पास त छैन, हामी सबै फेल भइसक्यौँ। दीपक राजगिरी र Dipashree Niraula?
Deepak Rajgiri
As a director है, दिपाश्री निरौला र दिवाकर भट्टराई?
as a director. कस्तो अप्ठ्यारो दिएको मलाई चाहिँ, कस्तो चुजै गर्न गाह्रो हुने। दुइटै आफ्नो क्षेत्रमा एकदम राम्रो हुनुहुन्छ, दुइटै आफ्नो तरिकाले राम्रो काम गर्नुभएको छ।
हो त, सिनेमा क्षेत्रमै हो नि त सबै राम्रो त हुनुहुन्छ, त्यही भएर त राम्रो राम्रो सिनेमा, हिटेड सिनेमा बनाउनुहुन्छ त।
उहाँले भने जस्तै अहिले हामी मायावीको प्रमोसनमा छौँ, सो दिवाकर भट्टराई।
ओके, प्रशान्त ताम्राकार र रमेश उप्रेती?
प्रशान्त ताम्राकार।
पल शाह र प्रशान्त ताम्राकार?
पल्सा।
तिमी रोएको पल अरू सितारा जोडेको?
तिमी रोएको पल।
हामी मायावीको प्रमोसनमा छौँ भन्नुभयो नि त अहिले त।
होइन, तिमी रोएको पल यस अर्थमा कि मेरो पहिलो मुभी हो, एकदमै सुपरहिट गीत हो होइन। सो पहिलो मुभी भनेको अलिकति एक्स्ट्रा स्पेसल हुन्छ नै नि त, त्यही भएर पहिलो मुभीको सङ भयो।
केदार घिमिरे और जितु नेपाल?
दुईजनैसँग म मेरो राम्रो छ, बट
होइन, नराम्रो त छैन, नराम्रो छ भनेकै छैन नि मैले।
केदार घिमिरे,
वर्षा शिवाकोटी र Aanchal Sharma,
Aanchal Sharma,
better future कसको देख्नु भएको छ है? नीति शाह र सनिसा भट्टराई।
सनिसा भट्टराई।
यो थाहा थियो कि मलाई, एकदमै प्रेम छ। Thank you so much, thank you है, thank you. होइन, यो सनिसाप्रति प्रेम छ यहाँहरू दुवैजनाको भन्ने थाहा छ मलाई होइन। ठिक छ, तपाईँको त हिरोइन पनि हो,
घरकै मान्छे हो,
अनि भट्टराई हुनुभयो नि त, मेरो त
तपाईँको बहिनी हो,
घरकै मान्छे हो, त्यही भएर।
घरकै मान्छे हुनुभयो नि त, त्यही भएर।
घरकै मान्छे हो यहाँहरूको,
होइन।
घरकै मान्छे हो। ठिक छ, घरको मान्छेलाई यत्तिको साथ सपोर्ट दिनुपर्छ। त्यही भएर त घरकै मान्छेलाई हामी घरमै बनेको, घरमा भनेको नेपालमा बनेको हो नि त करेन्ट होइन, नेपालमा बनेको करेन्ट हो। हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ। तपाईँहरूको मुड अफ भयो, अझ हामी त यो सिनेमा क्षेत्रमा काम गर्ने मान्छेहरूको के हुन्छ भने नि, इन्स्ट्यान्ट नुडल्स चाहिन्छ, मुड एकदम ऊ हुन्छ, जति स्पाइसी भयो, जति मिठो भयो, जति मजेदार भयो त्यही पाइन्छ। अनि उहाँहरूले चाहिँ अहिले फेरि उहाँहरू यो के इको फ्रेन्डली हुनको लागि फेरि यो नयाँ बट्टा लिएर आउनु भएको छ। सो सबै फ्रेन्डली, हामी फ्रेन्डली, सबै फ्रेन्डली बन्छौँ। सो मलाई मजा लागेको घरको मान्छेलाई धेरै साथ दिइरहनु भएको छ तपाईँहरूले, त्यही भएर अब तपाईँहरू घरमै लानुहोस् यो दिपिकालाई हाम्रो तर्फबाट।
हस् हस्, thank you, thank you.
हस्, thank you.
अब फेरि श्रीमतीलाई दियो, श्रीमानलाई दिएन भन्ने होला होइन?
यो एउटा खुसी भइ नै हाल्यो होइन, हुनु चाहिँ भइहाल्छ।
ए हुन्छ,
यो तिमीलाई यो तिमीलाई अब।
यो मलाई फिर्ता दिएर जानु होला, तर यो हाम्रो साइडबाट तपाईँलाई करेन्टको तर्फबाट।
Okay okay, thank you so much.
So मजेदार गफगाफ भयो होइन, रमाइलो पनि भयो, इमोसनल पनि भयो, जे जे भयो, तर यो सबै हाम्रो आजको जमघट जुराउने भनेको चाहिँ मायावीले जुराएको हो। मायावीका संवादहरू यस्तो राम्रो लेख्नु भएको छ होइन, यति मजाले डायलग्सहरू हिट भइरहेका छन्, ट्रेलरलाई यति धेरै माया दिइरहनु भएको छ अडियन्सहरूले, यहाँहरूका गीतहरूलाई मन पराइरहनु भएको छ। र I think पछिल्लो समय तपाईँहरूको चलचित्रलाई सञ्चारकर्मीले पनि एकदमै राम्रोसँग साथ र सपोर्ट दिइरहनु भएको छ। यो चाहिँ तपाईँलाई भन्दा पनि धेरै दिपिकालाई हामी कति welcome गर्नको लागि आतुर छौँ इन्डस्ट्रीमा भन्ने त्यो हाम्रो सञ्चारकर्मीको चाहना पनि हो होइन। तपाईँलाई निरन्तर काम गरिरहेको देख्न पाऊँ, मायावीको माया दर्शकहरूले प्राप्त गरिसके पछाडि तपाईँले पनि अनुभूति गर्नुहोस् सिनेमा क्षेत्रमा र दर्शकको लागि तपाईँको पनि आवश्यकता रहेछ भनेर। जाँदा जाँदै मायावीको बारेमा के भन्न मन छ?
मायावी मैले भनिहालेँ, एउटा रोमान्टिक फ्यामिली ड्रामा हो। फर्स्ट थिङ चाहिँ त्यो जनरा रिलेट गर्ने मान्छेहरूको लागि बेस्ट सिनेमा हुनेछ यो। र मैले धेरै मेहनत गरेर, किन 15 वर्ष 16 वर्ष भइसक्यो मैले यो फिल्ममा काम गरेको। अब योभन्दा केही अरू भविष्य पनि छैन, लाइक अन्त म केही गर्न पनि सक्दिनँ। र आफ्नो कथा मैले भन्न चाहिरहेको थिएँ, मैले चाहिँ कि मलाई यो क्यारेक्टर अथवा यो खालको कथा, यो खालको जनराको डिरेक्टर हुँ म, सो आफ्नो पोटेन्सियल देखाउन चाहिरहेको थिएँ। त्यस कारणले विशुद्ध एउटा राम्रो प्रेम कथा, फ्यामिली ड्रामा, इमोसन भएको चलचित्र हो। म यति चाहिँ स्योर गर्छु, म अडियन्सहरूले यो चलचित्रमा हेरेर सायद 98% मान्छेहरू ह्याप्पी हुन्छ। मलाई राम्रो एप्रिसिएट गर्नुहुन्छ भने त्यति विश्वास छ, आफ्नो कामप्रति कन्फिडेन्स छु।
त्यति विश्वास छ।
त्यस कारणले गर्दाखेरि फागुन 14बाट महाशिवरात्रिमा लाग्दैछ सबै सिनेमाघरहरूमा आएर हेरिदिनुहोस्। मैले नि 15 वर्षदेखि यही फिल्ममा काम गरिरहेको छु। लाइक आफैले मेकिङ गरेको, मेरो साथीभाइ हामी सबै मिलेर एउटा मेकिङ गरेको, आफैले मेकिङ, मेरो आफ्नै प्रडक्सनबाट बनेको सिनेमा हो। सो यो सिनेमासँग जोडिएको धेरै कुराहरू छन् कि म यो सिनेमाबाट भोलि पैसै कमाए पनि म फेरि सिनेमामै इन्भेस्ट गर्छु। म जस्तै स्ट्रगल गरेर आउने, राम्रो प्लेटफर्म नपाएको मान्छेहरूलाई म एज अ प्रड्युसरकोमा आउला होइन। सो मेरो आफ्नो एउटा सपना छ कि म आफ्नो लागि भन्दा पनि, आफ्नो लागि त जो पनि एउटा एनिमल त आफ्नो लागि पनि बाँचिरहेको हुन्छ, तर अरूको लागि पनि मैले के कन्ट्रिब्युट गर्न सकौँ। म किन डिरेक्टर आफू मात्र हुने, लाइक अरूलाई पनि मैले त्यो अपर्च्युनिटी दिन सकौँ, लाइक एउटा राम्रोसँग न्यू कमर मान्छेहरूलाई मैले आफूलाई ग्रुम गर्न सकौँ भन्ने मेरो एउटा सपना छ योसँग जोडिएको। त्यस कारणले गर्दाखेरि I hope त्यो इमोसनलाई बुझिदिनुहुन्छ भन्ने लाग्छ अडियन्सले। सो मायावी चाहिँ त्यो माया गर्ने सबको लागि हो। प्रेम बिना हामी कोही पनि कम्प्लिट छैनौँ, प्रेम बिना हामी कोही पनि रहन सक्दैनौँ। त्यस कारण त्यो प्रेम गर्ने मान्छेहरू, माया गर्ने मान्छेहरू, चाहे फ्यामिली, बाबुआमा, छोराछोरी, इभन नातिदेखि हजुरआमासम्मको एउटा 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 इमोसन छ। सो त्यो कुराको लागि चाहिँ एकचोटि आएर हेर्नु हो भने एउटा ह्याप्पिनेसको, खुसीको कथा पाउनुहुनेछ तपाईँले।
उहाँले भने जस्तै Mayavi is all about love भनिहाल्नुभयो, प्रेम गर्नेहरूको लागि मायावी हो।
त्यसै नै अब लगभग लामो समयदेखि तपाईँहरूबाट सबैजनाबाट टाढा रहेँ, फेरि पनि म अब मायावीको थ्रु चाहिँ एउटा फ्रेस स्टार्ट गरेको छु। होपफुली सबैले मन पराइदिनुहुन्छ। मायावी इन सिनेमाज फागुन 14 महाशिवरात्रिको दिन हेर्नुहोला र हेरेपछि कस्तो लाग्छ त्यसपछि हामी फेरि पनि कुरा गर्ने नै छौँ। त्यही नै भन्न।
The in note मनका कुरा हो हाम्रो, एकअर्काको मनमा भएको कुरा। अब तपाईँहरू हरेक दिन भन्छौँ हामी रोमान्टिक छौँ, सेयर गर्छौँ भन्ने कुरालाई साइडमा राखेर सम्झिनुहोस्, हामी यहाँ कोही पनि छैनौँ होइन। यति लामो संवाद गऱ्यौँ हामीले, यति लामो सहकार्य छ यहाँहरूको जीवनमा होइन, 9 वर्षको झन्डै सहकार्य भइसकेको छ। आफ्नो मनमा भएको कुरा एकअर्कालाई कसरी अभिव्यक्त गर्न मन छ, के भन्न मन छ?
त्यही हो सबैभन्दा थ्याङ्कफुल।
मलाई होइन, दिपिकालाई, दिपिकालाई।
ओके, जीवनमा सबैभन्दा हुन्छ नि आफ्नो वाइफको रूपमा पाएर, मैले तिमीलाई एउटा प्रेमीको रूपमा पाएर सबैभन्दा ठुलो मेरो लाइफको सबैभन्दा ठुलो खुसी अथवा मेरो सफलता नै यही हो। मेरो एभ्री पाइलाहरूमा तिमीले जसरी साथ मलाई दिइरहेको छौ, I expect म कुनै भने अनइन्टेन्सनली त्यो कुराहरूलाई कहिले पनि ठेस नलागोस् तिम्रो हृदयमा, त्यही नै भन्न चाहन्छु। र आजसम्म जुन हामीले लाइफ बाँचेर छौँ बुढी, भोलि फिल्म के हुन्छ कस्तो हुन्छ त्यो अर्को कुरा हो, तर तिम्रो लागि म जहिले पनि त्यो जसरी प्रेम गर्दाखेरिको हिजोको मान्छे थिएँ आजको छु, जीवनभरि यही प्रेम म एउटा पाउँछु, यो मेरो वादा भयो।
वाउ, नाइस। म त यो कुरामा एकदम कमजोर छु, but still I will try.
Please.
मेरो चाहिँ केही छैन खासै, अब उहाँ आफैमा यति धेरै बेस्ट ह्युमन हुनुहुन्छ होइन, मैले धेरै भनिरहनु त पर्दैन। तर म के चाहन्छु भने हरेक केटा मान्छेले बुझ्ने कुरा के, उहाँले जुन जसरी यो कुराहरू भनिरहँदाखेरि एउटा केटी मान्छेलाई के चाहिन्छ त, कसरी स्पेसल फिल गराउने, कसरी केटी मान्छेको सेल्फ रिस्पेक्टमा धक्का नपुग्ने गरेर केटी मान्छेलाई हुन्छ नि एउटा नाइस, एउटा रेस्पेक्ट गरेर, एउटा लभ अन्डरस्ट्यान्डिङ गरेर उहाँले चाहिँ एउटा एक्जाम्पल सेट गर्नुभएको छ नि। हरेक केटा मान्छे, मेरो भाइ पनि छ, उसदेखि लगायत सबैले यो कुरा चाहिँ अन्डरस्ट्यान्ड गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँ हुनुहुन्छ, उहाँ आफैमा बेस्ट पर्सन हुनुहुन्छ। उहाँ आफूमै बेस्ट पर्सन भएको भएर उहाँले आफ्नो सराउन्डिङ पनि बेस्ट नै देख्नुहुन्छ, डेफिनेटली आफ्नो वाइफ पनि बेस्ट नै देख्नुहुन्छ। त्यही नै भन्न चाहन्छु, सधैँ stay always the same होइन, don't change for anyone, don't change for anybody. मैले उहाँलाई सधैँ भन्ने कुरा, सधैँ ग्राउन्डमा होस् खुट्टा, त्यही नै चाहन्छु।
I'm sure तिम्रो हात समाएर यात्रा गरिरहन पायो भने दुनियाँलाई जित्दिन्छु, यति हो स्योर चाहिँ।
Thank you so much यहाँलाई, thank you, thank you.